कार्यक्रम सुरु गरौँ है। ल, अब आज चाहिँ हामी त्यसै फिडब्याक सेसनको दोस्रो दिन भनौँ। दोस्रो दिनमा हामी यहाँबाट चाहिँ कन्टिन्यू गर्दै जान्छौँ। सो सबैले चाहिँ अब 1-1.5 घन्टा कति हुन्छ होइन, तपाईँले चाहिँ क्लासतिर फोकस गर्नु होला है। क्लासमा यस्तो क्वेसन भनेको परीक्षाको हिसाबले पनि इम्पोर्टेन्ट हुन जान्छ र यहाँ कस्तो हुन्छ भने यही क्वेसन नफसे पनि यसको आइडियाहरू जेनेरेट हुन्छ कि फिडब्याकको कुराहरू के हो भने फिडब्याकमा चाहिँ तपाईँलाई थोरै लजिकहरू आउँछ। जस्तै हिजो तपाईँलाई एउटै क्वेसनको चाहिँ एउटै कुरा तपाईँले चाहिँ हिजो मैले 2-3 तरिकाले चाहिँ गराएको थिएँ नि। यो 26 नम्बरको क्वेसन त अस्ति गराएको नि, सुरुमै फर्स्टमै गराएको थिएँ तपाईँलाई आउनुपर्ने यस्तो क्वेसन हेर्नुहोस् त। ल मानौ यसैमा म तपाईँलाई अलिकति परिमार्जित गराउँछु, सिकाउँछु। ल साउन्ड आएको छैन र आएको छ त? साउन्ड पुगेको छैन? एकचोटि हेर्नुहोस् त, चेक गर्नुहोस् त। साउन्ड हाम्रो दिपेन्द्र सिंह अथवा लक्ष्मण सर साउन्ड पुगेको छैन र? छ, तपाईँको नेट स्लो है, डाटा युज गर्नुहोस्, डाटा युज गर्नुहोस्। ल यसैमा मैले तपाईँलाई चाहिँ थोरै कन्भर्ट गरिदिन्छु, चेन्ज गरिदिन्छु। हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ यो के गर्नुहुन्छ, जस्तै मानौँ उदाहरणको लागि ल यसलाई है, यसलाई हामीले काटिदिउँ। ल सबैले एउटा क्वेसन यता फोकस गर्नुहोस्। हिसाबमा तपाईँहरू बिगार्नुहुन्छ मलाई थाहा छ, ए पढ्नुहुन्न तपाईँले बिगार्नुहुन्छ मलाई थाहा छ त्यो पनि। ल मानौँ यसलाई चाहिँ के गरौँ भने यतिलाई इरेज गरेर यसलाई हामी के राखौँ भन्दाखेरि चाहिँ यति यो पनि मेटाउँ है त। यो हिसाब जानिसक्नु भएको छ। अब यो यसको त एन्सर तपाईँले सबैलाई थाहा छ, 24 फिट आउँछ भनेर हिजो सुरुमा गराएको छु, ब्याकको भिडियो हेर्नु होला। अब यसैमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै मान्नुहोस् एउटा चिरान काठको है लम्बाइ है, लम्बाइ तपाईँलाई चाहिँ 60 इन्च दियो, बाँकी अरू कुराहरू एउटै है। एउटा चिरान काठको चाहिँ लम्बाइ 60 इन्च छ र त्यसको चाहिँ चौडाइ र उचाइ चाहिँ 6 इन्च र 4 इन्च छ भने अब उक्त काठको चाहिँ यहाँ चाहिँ यो लम्बाइको ठाउँमा के लेख्नुहोस् भने यहाँ चाहिँ तपाईँले के राख्नुहोस् भने आयतन है, आयतन कतिलाई निकाल्नुहोस् त है। यो अप्सन नहेर्नुहोस्, यो अप्सन मिलेको छैन, यो अप्सन हिजोको क्वेसनको हो, यो अर्को मैले क्वेसन चेन्ज गरेको छु अहिले है। ल मैले तपाईँलाई क्वेसन चेन्ज गराएको छु। सो चेन्ज गरे अनुसार तपाईँले चाहिँ यो के चाहिँ हुँदो रहेछ त सबले कमेन्ट गर्दै जानु होला है। मानव एउटा चिरान काठको चाहिँ लम्बाइ 60 इन्च छ है, लम्बाइ 60 इन्च छ भने त्यसै गरी चाहिँ चौडाइ क्रमशः 4 इन्च र उचाइ चाहिँ 6 इन्च र 4 इन्च क्रमशः हुँदै जान्छ भने अब यसको आयतन कति होला निकाल्नु पर्यो, चिरान काठको आयतन निकाल्नु पर्यो। ल गर्नुहोस् त, कति आउँछ एन्सर, कति आउँछ गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस्। कति आउँछ, कति आउँछ? ल कमेन्ट गर्दै जानुहोस् है। आउँदैन, आयो कि आएन? 10 निकाल्नु भएको छ कसैले, 0.83 निकाल्नु भएको छ। ल गर्नुहोस् है, यो एन्सर रट्ने होइन है, आउनु पर्यो। अब यहाँ कसैले 10 निकाल्नु भएको छ, कसरी 10 आउँछ, कसरी 15 आउँछ, कसरी आयो? मैले आयतन निकाल्नुहोस् भनेको छु है, आयतन निकाल्नुहोस् भनेको छु। ल हेर्नुहोस् त, अब यो सिम्पल छ, तपाईँलाई हेर्नुहोस् है, जहिले पनि लम्बाइ के हुन्थ्यो, लम्बाइ है, लम्बाइ चाहिँ जहिले पनि के हुन्छ त फिटमा हुन्छ। जहिले पनि यो तपाईँले चिरान काठको भनेर यसरी क्वेसन आयो भने लम्बाइ जहिले पनि केमा हुनुपर्छ त फिटमा हुनुपर्छ।
जहिले पनि एउटा चाहिँ फिटमा हुनैपर्छ। हेर्नुहोस् है, यो चौडाइ र उचाइ चाहिँ जहिले पनि के हुन्छ, इन्चमा दिएको हुन्छ परीक्षामा, इन्चमा होइन। चौडाइ र उचाइ चाहिँ इन्चमा हुन्छ भने लम्बाइ चाहिँ फिटमा हुन्छ। तर मैले यहाँ तपाईँलाई के गरेको छु, यो लम्बाइ पनि इन्चमा दिएको छु, चौडाइ पनि इन्चमा र उचाइ पनि इन्चमा दिएको छु, तिनटै इन्चमा दिएको छ। भनेपछि लम्बाइलाई तपाईँले फिटमा कन्भर्ट गर्नु पऱ्यो नि है। लम्बाइलाई चाहिँ फिटमा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो 60 छ भने 60लाई चाहिँ 60लाई 12ले भाग गरिदिनुहोस् न, कति आएर 5 फिट आयो, 5 फिट। अब यो के हो त, यो चाहिँ लेन्थ हो, लम्बाइ हो होइन। यो 60लाई चाहिँ 5ले 12ले भाग गर्नुभयो भने कति हुन्छ, 5 फिट आउने हो होइन। अब बल्ल फिटमा कन्भर्ट भयो नि है। सो अब कति आयो त, लम्बाइ कति आयो त, एल बराबर लम्बाइ 5 फिट आयो। अब फर्मुला छ नि चिरान काठको चाहिँ आयतन निकाल्ने, भोल्युम बराबर के हुन्छ, L into B into H by 144, 144ले भाग गर्ने। अब गर्नुहोस् त कति हुन्छ, 5 इन्टु कति छ, 4 इन्टु 6 इन्टु 4 बाई 144 गर्नु त। अब जस्तै हामीले चाहिँ आयतन निकाल्दाखेरि यसको के लाग्छ, यो जहिले पनि चिरान काठको आयतन चाहिँ घन फिटमा हेर्नुहोस् है, ल भइहाल्यो। कति आउँछ, 5 इन्टु 4 इन्टु 6 144 भनेको चाहिँ 24 24 भनेको चाहिँ 0.83, ल है 83 है। एउटा डिजिट लियो हुन्छ है। ल 0.83 भनेर बुझ्दा ओके भइ नै हाल्यो है। ल यो ट्राई गर्दै गर्नुहोस् त। ल सबैको यो आयो नि है। सर तपाईँले ट्रिकमा पुरै कन्फ्युजन हटाइदिनु भएको छ, म हिसाबमा अब एकदम कम्प्लिट छु भन्नुभएको छ। ल बिगार्नु भएन है। यस्तो पोइन्टमा आउने भन्दा पनि तपाईँलाई यो उदाहरण यही क्वेसनसँग जोडेको हुनाले जस्तै तपाईँलाई चाहिँ, किनभने तपाईँले चाहिँ जहिले पनि इन्च इन्चमा एउटा इन्चमा दियो भने तपाईँले के गर्नुहुन्छ, तपाईँहरूको बानी भनेको क्वेसन थाहा हुँदैन, गुणान गर्यो भाग 144 भन्ने त्यति थाहा हुन्छ गरिहाल्यो। तर हामीले माथि क्वेसनको एकाइ केमा दिएको हुन्छ, परीक्षामा त सोझै तरिकाले त जागिर त खाइँदैन नि, त्यही भएर चाहिँ अलिकति घुमाउरो पारामा सोधेको हुन्छ। जहिले पनि लम्बाइ फिटमा दिएको हुनुपर्छ, सूत्रअनुसार पनि एउटा फिटमा हुनैपर्छ, लम्बाइ फिट हुनु पर्यो, बाँकी दुईवटा चौडाइ र उचाइ चाहिँ इन्चमा हुनुपर्छ। अब फिटमा दिएको छ भने सिधै गुणन गरेर 144ले भाग गर्ने, दिएन भने के गर्ने त, 12ले भाग गरेर चाहिँ त्यसलाई पनि फिटमा कन्भर्ट गर्ने, त्यसपछि गएर चाहिँ यसरी आउँछ, यो 0.83 फिट आउँछ भनेर चाहिँ सम्झिनु पर्यो है, घन फिट है। ल अब यो भइ नै हाल्यो। अब अर्को क्वेसनमा जाउँ, यस्तो आयो भने प्र्याक्टिस गर्दै गर्नु होला है। ल अर्को क्वेसन अब है, क्वेसन नम्बर 27मा जाउँ। एउटा जिल्लाबाट अर्को जिल्लामा वन पैदावार ओसार पसार गर्न कसले छुट पुर्जी दिन सक्नेछ? है, कुनै एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ हामीले चाहिँ यो वन पैदावार ओसार पसार गर्नु पर्यो भने त्यसको छुट पुर्जी कसले दिन्छ भनेर चाहिँ सोधेको छ। अप्सन ए वन रक्षक, B ranger, option C division वन अधिकृत, अप्सन डी प्रहरी अधिकृत। है सिम्पल छ, यस्तो क्वेसन आयो भने तपाईँले प्र्याकपूर्वक पारिहाल्नुहुन्छ। यसको सही उत्तर के हो त? अप्सन सी डिभिजन वन अधिकृत है। अब यो कुनै पनि एक जिल्लादेखि अर्को जिल्लामा वन पैदावार ओसार पसार गर्नु पर्यो भने त्यो छुट पुर्जी दिने, त्यो अनुमति दिने, त्यो सबै काम चाहिँ डिएफओको हुन जान्छ भनेर सम्झिनु होला, डिभिजन वन अधिकृतको हुन जान्छ है। सो छुट पुर्जी गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ त्यो कति जात, परिणाम, कुन प्रजाति हो, कति सङ्ख्यामा, यो कुराहरू चाहिँ सिफारिस गर्ने, उल्लेख गर्ने कुराहरू यो सिम्पल कुरा भइ नै हाल्छ है।
सबै इन्च भएको सूत्र त्यही नै हो। तपाईँलाई चाहिँ त्यो चिरान काठको सूत्र पद प्रयोग गर्ने हो, तर तपाईँले चाहिँ युनिट कन्भर्ट गर्नु पऱ्यो नि। अब भोलिको दिनमा तपाईँले चाहिँ फिटको ठाउँमा चाहिँ इन्च राखिदिन सक्छ, त्यतिखेर त कन्भर्ट गर्नु पऱ्यो नि त। हिसाब भनेको त थोरै जान्न पऱ्यो कि त्यति त होइन के कसो रविन्द्र सर? ल यसको एन्सर आयो नि है। एउटा चिरान काठको अर्को जिल्लामा वन पौधा ओसार पसार गर्न कसले छुटपुर्जी दिन्छ भन्यो भने यो डिभिजन वन अधिकृतले भने चाहिँ सम्झिनु होला, सजिलो छ। अब अर्को नम्बर 28मा जाउँ। आज अर्को सेट पनि भ्याउनुपर्छ हामीले है, अलि म छिटो जान्छु। कस्तो ठाउँमा घाटगद्दीहरू गर्न सकिन्छ? काठहरूको घाटगद्दी गर्न सकिन्छ। ए मूल बाटोको छेउमा, बी तालको छेउमा, सी अप्ठ्यारो ठाउँमा, डी नदीको छेउमा है। कस्तो ठाउँमा चाहिँ घाटगद्दी गर्न सकिन्छ भनेको छ। घाटगद्दी भनेको चाहिँ तपाईँले डिपोट भनेर बुझ्ने है। हेर्नुहोस् है, घाटगद्दी भनेको यसको शब्द के हो त? डिपोट हो। डिपोजिट गर्ने ठाउँलाई डिपोट, हेर्नुहोस् डिइपिओटी, डिपोट भनेको भने घाटगद्दी। अर्को डिपो भन्ने हुन्छ, डिइपिओ, डिपो भन्ने। डिपो भनेको कार्यालय परिसर वरिपरिको ठाउँ जहाँ चाहिँ डिपोटबाट चाहिँ बिक्री गरिएका काठहरू अथवा लिएका ओसार पसारेका काठहरू चाहिँ त्यहाँ राखिन्छ डिपोमा, त्यसपछि त्यहाँबाट बिक्री वितरण हुने हो। डिपोमा राखेको काठहरू बल्ल बिक्री वितरण हुने हो, यो कार्यालय परिसर वरिपरिको ठाउँलाई भन्ने गर्दछ। अनि डिपोट भनेको जङ्गलबाट एकैपट्टि जङ्गलबाट ल्याएको काठहरूले हामीले के गर्छौँ त? कुनै मूल बाटोको छेउछाउमा अथवा चाहिँ अलिक उपयुक्त ठाउँमा, सुरक्षित ठाउँमा हामीले राख्छौँ हो, त्यसलाई सम्झिने। अब अस्ति विद्यार्थीले उदाहरण दिनुभएको थियो नि, डिपोट भनेको गोदाम जस्तो सम्झिनुहोस्, यो गोदाम हो होइन, बुझ्नको लागि है, बुझ्नको लागि चाहिँ यो गोदाम हो, यो चाहिँ के हो त? पसल हो सम्झिनुहोस् अब होइन। जहाँबाट सामानहरू बिक्री वितरण गर्छौँ त्यो पसल हो, यो डिपो भइहाल्यो, त्यसलाई डिपो भनेर सम्झिने। गोदाम भनेको जहाँ चाहिँ हामीले जम्मा गरेर राख्छौँ के है, त्यसलाई चाहिँ त्यसरी बुझ्नु पर्यो। अब कस्तो ठाउँमा चाहिँ यो घाटगद्दी गर्न सकिन्छ त भन्यो भने यो चाहिँ हामीले कहाँ गरिँदो रहेछ त? अप्सन ए मूल बाटोको छेउमा है। सबैले कमेन्ट गर्दै जानु होला, एक्टिभनेस देखाउनु होला है। मूल बाटोको छेउमा हामीले के गर्छौँ त? सुरक्षित ठाउँमा चाहिँ यो घाटगद्दी गर्ने गरिन्छ। त्यो घाटगद्दी कसले तोक्छ भनेर सोधिन्छ। डिएफओले, डिभिजनल वन अधिकृतले चाहिँ घाटगद्दी तोक्ने हो है। घाटगद्दी तोक्दै गर्दाखेरि प्रदेश वन निर्देशनालयको प्रदेश वन निर्देशकको चाहिँ अलिक ठुलो धेरै परिमाणमा काठहरू छ भने प्रदेश वन निर्देशकको अनुमति लिएर के गर्न सकिन्छ त? घाटगद्दी तोक्न सकिने व्यवस्था छ है। ख्याल गर्दै जानुहोस्, कुरा बुझेको छ कि छैन है। हेर्नुहोस् है, घाटगद्दी तोक्ने कुराहरू, बाटो तोक्ने कुराहरू हेर्नुहोस् है, के के सोध्छ भने नि बाटो कुराहरू आउन सक्छ, बाटो कसले तोक्छ भनेर सोध्छ, घाटगद्दी है, घाटगद्दी कसले तोक्छ भनेर सोध्न सक्छ, समय निर्धारण भन्छ, समय निर्धारण गर्ने कुराहरू है, समय निर्धारण गर्ने कुराहरू, यो तिनटै कुराहरू है डिएफओले गर्छ भनेर सम्झिने है। कसले? डिएफओले गर्ने रहेछ भनेर भन्नु पर्यो। तपाईँले चाहिँ यो घाटगद्दी कस्तो ठाउँमा तोकिन्छ? मूल बाटोको छेउछाउमा तोकिने रहेछ। कसले तोक्छ भन्यो भने चाहे बाटो तोक्ने होस्, चाहे त्यो कहिलेकाहीँ बाटो कसले तोक्छ भनेर सोध्छ, यो पनि डिएफओले तोक्ने हो। घाटगद्दी तोक्ने भइहाल्यो, समय निर्धारण, समय मापन गर्ने कुरा सबै चाहिँ डिएफओको भनेर सम्झिने। यो 28को के भयो त? मूल बाटोको छेउमा एन्सर आयो है। ल 29मा जाउँ। क्वेसन नम्बर 29 यस प्रकार रहेको छ। रुख काट्नका लागि निर्धारण गरिएको चार किल्ला सहितको कुनै वन क्षेत्रमा काट्न तय गरिएका रुखहरूमा लगाइने निशानालाई के भनिन्छ भनेको छ। हेर्नुहोस् है, रुख काट्नको लागि, क्वेसन बुझ्नु होला है, क्वेसन बुझ्नु होला पहिला, क्वेसन बुझ्ने पहिला, रुख काट्नका लागि निर्धारण गरिएको चार किल्ला सहितको कुनै वन क्षेत्रमा काट्न तथा तय गरिएको रुखहरूमा लगाइने निशानालाई के भनिन्छ? ए बिमार्क, बी छपान, सी है बिक्रीनामा र डी मुछान। कुन चाहिँ हो भन्ने हुन्छ तपाईँहरूले चाहिँ है। यसलाई के भन्छ त? रुख काट्नका लागि निर्धारण गरिएको जुन ठाउँ छ, ठाउँ भनेको चार किल्ला भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, कुन कुन ठाउँमा भन्ने कुराहरू है। पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन ठाउँमा चाहिँ छ त्यो दिशा प्लट तोकिएको हुन्छ। त्यो प्लटमा चाहिँ काठ काट्दाखेरि हामीले अगाडि के लगाउँछौँ त है? छाप लगाउँछौँ नि, हो त्यसलाई के भन्छ त? छपान भन्ने गर्दछ। सो यसको एन्सर के भयो त? छपान भइहाल्यो। छपान कसले गर्छ भनेर सोध्न सक्छ है, छपान कसले गर्छ भनेर सोध्न सक्छ तपाईँहरूलाई। छपान कसले गर्छ भनेर सोध्यो भने रेन्जर सोसरको भनेर सम्झिने है। छपान रेन्जर सोसरको कर्मचारीले गर्ने हो अथवा पाँचौँ तहको भनेर बुझ्दा हुन्छ, वन सेवामा कार्यरत पाँचौँ तहको कर्मचारीले। प्लस यसमा के हुन सक्यो त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, छपान गरिएको काठहरूको चाहिँ अन्तिम निरीक्षण भन्छ, यो अन्तिम चेक जाँच, अन्तिम चेक जाँच निरीक्षण चाहिँ तिनवटा निकायले गर्ने गर्दछन् है। तपाईँले चाहिँ वन अधिकृत भनेर सम्झिनु होला। वन अधिकृत भनेको कान्छो भाइ, वन अधिकृतले यो कति कति प्रतिशत चाहिँ निरीक्षण गर्छ भनेर सोध्छन्। यो जस्तो छपान गरेको काठहरू चाहिँ अब काटिसके पश्चात चाहिँ राम्रोसँग काम भयो कि भएन भन्ने कुराहरू हेर्नुपर्छ।
त्यतिखेर चाहिँ वन अधिकृतले चाहिँ 25% कामको चेक जाँच गर्छ, सबै कामहरू भए नभएको कुराहरूको निरीक्षण 25%, अन्तिम निरीक्षण है 25% गर्ने गर्दछ। को रहेछ यो कल गरे गरी गर्ने? ल, वन अधिकृतले 25%, त्यसै गरी चाहिँ डिएफओले 15% है, डिएफओले 15%, अर्को चाहिँ प्रदेश वन निर्देशक है, प्रदेश वन निर्देशक अथवा प्रदेश वन निर्देशकले खटाएको कुनै कर्मचारी हुनसक्छ, उसले जम्मा 5% गर्ने गर्छ। यो अन्तिम निरीक्षणको कुराहरू आउँछ है। जेठो दाई माइलो भाइ कान्छो भाइ भनेर चाहिँ पढ्नु भएको छ नि होइन? पढाएको छ कि छैन? पढ्नु भएको छ है। जेठो माइलो कान्छो भनेर पढ्नु भएको छ नि, हो त्यही कुराहरू आएको है। यो अन्तिम निरीक्षण कसले गर्छ भनेर सोध्यो भने यो तपाईँले 25% वन अधिकृतले, ठिक छ है, 25%, 15% र 5% भनेर जान्नु होला। ल अर्कोमा जाउँ अब क्वेसन नम्बर 30मा। 30 नम्बरको प्रश्न हेर्नुहोस् त, मुनाबाट वनको पुनः उत्पादन गर्ने प्रमुख उद्देश्य के हो है? मुनाबाट वनको पुनः उत्पादन गर्ने, मुना भनेको कपिस, अस्ति जो जसले कपिस भनेको के हो भन्नुभएको थियो, कपिस भनेको यही हो, यसलाई अङ्ग्रेजीमा कपिस भन्छ। हामीले काटेको भागबाट उम्रिन्छ नि, कहिलेकाहीँ वन जङ्गलमा गएर तपाईँले चाहिँ यसो काठ काट्नुहुन्छ, दाउरा काठ काटेको ठाउँबाट चाहिँ उम्रिन थाल्छ नि होइन, हो त्यसलाई के भन्छ त भन्दाखेरि चाहिँ मुना भन्ने हो। यसरी यहाँबाट पलाउँछ नि होइन, यसरी पलाइदिन्छ नि, सम्झिनुहोस्। अब यसरी पलाएको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ यो पलाएको चाहिँ यो ठाउँबाट यसलाई भन्छ मुना भन्छ, कपिस भन्छ। कपिसलाई पनि हामी चार तरिकाले बाँड्न सक्छौँ। धेरै राम्रो कपिस हुन्छ, राम्रो उम्रिने, कोही चाहिँ एकदमै चाहिँ ठिकै ठिकै खालको होइन, गुड खालको, अर्को मोडरेटली, अर्को ब्याड है, भेरी गुड, गुड अथवा अर्को मोडरेटली, अर्को चाहिँ पुवर भन्छ। यसरी चाहिँ चार प्रकारले तपाईँले कपिस बाँड्न सकिन्छ। कपिस भनेको तपाईँले चाहिँ मुनाबाट पुनः उत्पादन गर्ने हो भनेर सम्झिनु होला। अब यसको चाहिँ हेर्नुहोस् है, जुनबाट मुनाबाट उम्रिएको हुन्छ त्यो धेरै ठुलो हुँदैन है, जस्ट वेट है त, जुनबाट उम्रिन्छ त्यो ठुलो हुँदैन, ठुलो नभएपछि के हुन्छ त भन्यो भने सो मुनाबाट, मुना भनेको कपिस है, सो मुना भनेको कपिस सम्झिने। अब कपिस हेर्नुहोस् है, अब यो कपिस जो जो छ योबाट यो भनेको हेर्नुहोस् है, फरेस्ट सिस्टमको हिसाबले हेर्ने हो भने फरेस्ट सिस्टमको हिसाबले चाहिँ के हो त लो फरेस्ट हो यो है, एकदमै लो हुन्छ, यसको वन चाहिँ धेरै उच्च हुँदैन। हेर्नुहोस् है, फरेस्ट सिस्टम हामी दुई प्रकारले वर्गीकरण गर्छौँ, एउटा हाई फरेस्ट अर्को लो फरेस्ट। सुन्नुहोस् है, पढ्दै जाँदाखेरि यो पहिला एन्सरतर्फ नलाग्नुहोस्, यतातर्फ लाग्नुहोस् है। हाई फरेस्ट भनेको चाहिँ के हो भन्यो भने हाई फरेस्ट है, उच्च वन, हाई फरेस्ट भनेको उच्च वन, हाई भनेको उच्च भनेर बुझ्नुहोस्, उच्च वन होइन। उच्च वन भनेको चाहिँ के हो त भन्यो भने तपाईँले चाहिँ जुन चाहिँ प्राकृतिक रूपमा चाहिँ जस्तै रुखमा चाहिँ बिउहरू पाकेर झरेर फेरि उम्रिन्छ अथवा चाहिँ हामीले वृक्षारोपण गर्छौँ नि, त्यसको हेर्नुहोस् त प्राकृतिक रूपमै त्यो जुन जमिनबाटै उम्रिएर जुन ठुलो रुखहरू हुन्छ त्यो चाहिँ उच्च वन फरेस्ट, हाई फरेस्ट भन्छ। अर्को लो फरेस्ट भनेको के हो त, अर्को दोस्रो भनेको लो फरेस्ट भन्छ। लो फरेस्ट भनेको न्यून वन है, लो फरेस्ट दोस्रो वन हो, एउटा हाई फरेस्ट अर्को लो फरेस्ट। लो फरेस्ट भनेको न्यून वन है, लो फरेस्ट भनेको न्यून वन हो। न्यून वन भनेको चाहिँ यही कपिसबाट उत्पादन हुने है, यो मुनाबाट चाहिँ भएको, जस्तै तपाईँले यो काटेको भागबाट उम्रिएको रुखहरू हेर्नु भएको छ, सानसानै हुन्छ नि, झाडी जत्रो अलिअलि ठुलैमा चाहिँ धेरै ठुलो पनि हुँदैन, त्यसलाई हामी लो फरेस्ट भन्छौँ। अब यो मुनाबाट जुन वनको पुनः उत्पादन भएको हुन्छ यसको उद्देश्य के हो, के हुन्छ त्यसबाट भन्यो भने एमा राम्रो काठ उत्पादन गर्नको लागि हो कि, बीमा दाउरा वा काम चलाउने काठ उत्पादन गर्नको लागि हो कि, सीमा बिउ उत्पादन गर्नु हो कि, डीमा डाले घाँस उत्पादन गर्नु हो। यसको उद्देश्य के हो त प्रायः मुनाबाट हामीले चाहिँ यो दाउरा काठहरू चलाउनको लागि काम चलाउ हो यस्तो भनेको। सो दाउरा र काम चलाउने काठहरू चाहिँ प्राप्त गर्न सकिन्छ है। Clear everyone? ए ल अर्को क्वेसनमा जाउँ। अब यसको एन्सर के भयो त, बी भयो। क्वेसन नम्बर 31 नम्बर क्वेसन यस प्रकार रहेको छ, मध्य पहाडी क्षेत्रमा कुन प्रजातिको वृक्षारोपण बढी गरिएको छ है?
मध्य पहाड क्षेत्रमा चाहिँ कुन प्रजातिको वृक्षारोपण बढी गरिएको छ? ए उतिस, बी सल्लो, सी चाँप, डी कटुस। ल कमेन्ट गर्दै जानु होला है। मध्य पहाड क्षेत्रमा चाहिँ बढी चाहिँ कुन प्रजातिको चाहिँ वृक्षारोपण गरिएको छ है? मिडिल क्षेत्रमा चाहिँ कुन चाहिँ बढी छ त भन्न खोजेको है। मिडिलमा चाहिँ सबभन्दा बढी कुन छ भन्न खोजेको, उतिस हो कि सल्लो हो कि चाँप हो कि कटुस हो? यसको एन्सर के हो त? सिम्पल छ, उतिस हो है। अल्नस नेप्लिन्सेस भन्छ, उतिस भन्छ। यसको नाम के हो त? अल्नस नेप्लिन्सेस। उतिस फरक छ है, अघि स्टुडेन्टले सोध्नुहुन्छ, हेर्नुहोस् है, उतिस अर्को अतिस। यो अतिस भनेको त जडीबुटी हो, उतिस भनेको चाहिँ रुख हो। अतिस भनेको चाहिँ अकोनिटम हेट्रोफाइलम भन्छ यसलाई है, अकोनिटम हेट्रोफाइलम, अकोनिटम लेख्नै मिलिरहेन, अकोनिटम हेट्रोफाइलम, HETR लेख्नु होला, हेट्रोफाइलम लेखेर बुझ्नु होला है। अकोनिटम हेट्रोफाइलम भनेको अतिस हो, अतिस भनेको तपाईँले चाहिँ जडीबुटी हो त्यो। अब यो उतिस भनेको त रुख हो, त्यस पनि छिटो बढ्ने प्रजातिको रुख हो यो है, फास्ट ग्रोइङ स्पेसिस हो यो पनि छिटो बढ्ने प्रजाति हो। तपाईँले चाहिँ सम्झिनु होला, उतिस हो भनेर बुझ्नु होला है। पेन्सिल बनाउनलाई चाहिँ उपयुक्त हुने प्रजाति पनि यो भनेर बुझ्नु होला। सो यो यसलाई के भन्दो रहेछ त भन्दा चाहिँ अल्नस नेप्लिन्सेस भन्छ। यसलाई के भन्छ त? ALNUS, Alnus नेप्लिन्सेस। ए नेपालबाट नेप्लिन्सेस भएको भनेर सम्झिनुहोस्, PALNESIS हो। यस्ता नेप्लिन्सेस लेखेका प्रजातिहरू नेपालमा कति छन् भनेर सोध्न सक्छ। यस्तो नेप्लिन्सेस पछाडि आएका प्रजातिहरू यिनीहरू 93वटा छन् है। 93वटा प्रजातिको पछाडि यो नेप्लिन्सेस नेप्लिन्सेस भनेर लेखिँदै आएका छन्। अहिलेसम्म नेप्लिन्सेस भनेर 93 प्रजातिको पछाडि चाहिँ यस्तो लेखिएको छ भनेर जान्नु होला है। सो अल्नस नेप्लिन्सेस रहेछ। अल्नस नेप्लिन्सेस भने चाहिँ छिटो बढ्ने मध्य पहाड क्षेत्रमा चाहिँ छिटो बढ्ने प्रजाति उतिस रहेछ। अनि प्लस यो चाहिँ एउटा उतिसको र यो लाली गुराँसको एउटा कथा पनि छ कि, अब अहिले यहाँ भनेर भ्याइँदैन, नभए रमाइलो थियो है, कुनै दिन सुनाउला। ल यस्तो चाहिँ यो भइ नै हाल्यो, ल भइ जानिहाल्नुहुन्छ है। अब अगाडि जाउँ। अब क्वेसन नम्बर 32मा 1 हेक्टर क्षेत्रफलमा 1 मिटर र 1 अथवा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछन्? यो त सबैभन्दा धेरै चाहिँ मैले विद्यार्थीलाई गराएको यही क्वेसन हो है त। यस्ता खालका क्वेसनहरू आँखा चिम्म गरेर गर्नुभएको छ। ल हेर्नुहोस् है, 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवाहरू अटाउँछन्? जस्तै तपाईँसँग 1 हेक्टरको क्षेत्रफल भएको जमिन छ, जग्गा छ होइन, त्यसमा तपाईँले 1-1 मिटरको दूरीमा बिरुवा रोप्ने खोज्नुभयो भने अब किन्न जाँदाखेरि चाहिँ कति बिरुवा किनेर आउनुहुन्छ त? त्यही कुरा एउटै हो। तपाईँसँग 1 हेक्टरको जमिन छ, तपाईँलाई थाहा छैन कति बिरुवा अटाउँछ भनेर। अब तपाईँले त निश्चित रकमहरू निर्धारण गर्नुहुन्छ नि त, मसँग यति पैसा छ, मेरो यो जमिनमा चाहिँ कति बिरुवा चाहिँ किन्दाखेरि अटाउँछ भन्ने त त्यो त तपाईँले अनुमान गर्ने हो, यसको लागि निकाल्ने हो त्यसपछि है। त्यही भएर तपाईँसँग 1 हेक्टर जमिन छ, 2 हेक्टर छ, 3 हेक्टर छ, 4 हेक्टर छ होइन, 5 हेक्टर छ। अब तपाईँसँग जति हेक्टर छ जमिन, त्यो तपाईँले हेक्टर मसँग यति छ, यति यति बिरुवाको यति यति दूरीमा मैले रोपेँ भने मैले यति बिरुवा चाहिँ किन्नुपर्छ भन्ने चाहिँ निकाल्न सकिन्छ कि यहाँबाट चाहिँ निकाल्ने भनेको त्यही हो। सो यो वन नर्सरीबाट चाहिँ यो क्वेसन आएको है। वन नर्सरीमा चाहिँ अब हामीले बिरुवा रोप्ने कुराहरू आउँछ, त्यतिखेर चाहिँ यो आउँछ। अब यसलाई चाहिँ कसरी गर्ने त हेर्नुहोस् त, पहिला यो के हुन्छ जान्नु भएको छ, पहिला पढिसक्यो कमेन्ट गर्दै जानु होला। ए 5000वटा, बी 7000वटा, सी 10,000वटा, डी 12,000वटा है। अब यसलाई सिम्पल म एउटा तपाईँलाई चाहिँ यहाँनिर सूत्र लेखिदिन्छु, सबैले कसरी आयो त भन्ने जान्नु होला है। हिसाब भनेको कसरी आउने भन्ने चाहिँ जानेको हुनुपर्छ। हेर्नुहोस् है, माथि कुल क्षेत्रफल लेख्ने है। अब बिरुवा हामीले बिरुवाको सङ्ख्या निकाल्दैछौँ होइन, टोटल बिरुवा है, चाहिँ टोटल बिरुवा सङ्ख्या निकाल्दैछौँ भने कुल क्षेत्रफल माथि कुल क्षेत्रफल कति छ, क्षेत्रफललाई चाहिँ के गर्ने त, केले भाग गर्ने त, क्षेत्रफललाई चाहिँ भाग केले गर्ने त भन्दाखेरि चाहिँ यो खाल्डो र बिरुवाको दूरीले भाग गर्ने हो है। यो चाहिँ खाल्डो र बिरुवाको जुन दूरी छ, बिरुवा खाल्डो र बिरुवाको दूरी हामीले कति ग्यापमा रोप्छौँ त, हो त्यसले चाहिँ भाग गर्ने हो। अनि नेपाल सरकारको स्ट्यान्डर्ड खाल्डोको दूरी र साइज, बिरुवाको र खाल्डोको दूरी कति राख भन्छ, नेपालको स्ट्यान्डर्ड साइज भनेको 2.5 मिटर, 205 होइन है, यो अलिक डट ठुलो भएको, यो 2.5 है, 2.5 इन्टु 2.5 राख्नु होला है त, 2.5 यो भने 6.25 हो सिधै होइन, 6.25 है त, 6.25। हेर्नुहोस् त, नेपाल सरकारको स्ट्यान्डर्ड खाल्डो र बिरुवाको दूरीको साइजको यो स्ट्यान्डर्ड साइज हो है, स्ट्यान्डर्ड साइज। परीक्षामा कहिलेकाहीँ अप्सन दूरी नराखिदिन पनि सक्छ, स्ट्यान्डर्ड साइज आफैले मान्न पनि अवस्था आउन सक्छ। त्यसरी स्ट्यान्डर्ड साइज नेपाल सरकारले जुन मानेको छ त्यसलाई हामीले राख्नुपर्छ। त्यो भनेको 2.5 इन्टु 2.5 हामीले मान्नुपर्छ। अब हामीले क्वेसन के बनाएको छ हेर्नुहोस् त, वनको जहिले पनि 1 हेक्टर है, एक हेक्टर बराबर हेर्नुहोस् है, एक इन्टु हेक्टर भनेको कति हो त भने 10,000 वर्ग मिटर हो। यस्तो हुन्छ नि, यो मानव जमिन भयो, यो जग्गा भयो भने यो 100 मिटर हो, यो पनि 100 मिटर हुन जान्छ। यो 100 100 इन्टु भनेको कति 10,000 वर्ग मिटर भएन, हामीले वर्ग मिटरमा राख्नु पर्ने। अब यो के भयो त, एक हेक्टरलाई चाहिँ हेर्नुहोस् त 1 इन्टु 10,000 गर्नुहोस्, हेक्टर भनेको 10,000 हो, भागा भाइ। अब मैले के भने एक एक मिटरको दूरीमा राख्ने, यहाँ 2.5 मिटरको दूरीमा छैन, यहाँ त क्वेसनले तपाईँले एक एक मिटरको दूरीमा राख्नु भनेको छ, 1 इन्टु 1 मिटरको दूरीमा राख्ने हो, केही पनि भएन। भनेको 10,000लाई एकले भाग गऱ्यो भने के हुने, त्यो 10,000 त आउने हो नि होइन र। सो 10,000 नै बिरुवा आवश्यक चाहियो कि है। So option C is the right answer है। अप्सन सी के भयो त राइट भयो है, अप्सन सी राइट भयो, जानियो नि। अब यसैमा तपाईँलाई यो क्वेसन अब सिम्पल छ। अब यसैमा तपाईँले के गर्नुहोस् भने जस्तै यो एक हेक्टरको ठाउँमा यसो गर्नुहोस्, तपाईँ यसलाई क्वेसन परिमार्जित गरौँ है, हतार छैन, जान्ने कुरा हो, परीक्षामा सोधिदियो भने मार्क्स आउँछ होइन। अब यो एक हेक्टरमा तपाईँले चाहिँ 2 हेक्टर राख्नुहोस् है त, होइन ठिकै छ, यसलाई चाहिँ पासमा सोधेको छ, यसैलाई पहिला एक हेक्टरमै राखेर गरौँ है त। यो एक हेक्टर क्षेत्रफल छ, अब यसलाई चाहिँ के गर्नुहोस् भने यो एक एक मिटरको दूरीमालाई चाहिँ के गर्नुहोस् भने यहाँ क्वेसन राखेर यो एक एक मिटरको दूरीमा चाहिँ तपाईँले अब स्ट्यान्डर्ड साइज राख्नुहोस् त। स्ट्यान्डर्ड साइज भनेको 2.5 मिटर कायम गरेर गर्नुहोस् त, 2.5 मिटर इन्टु 2.5 मिटर। खाल्डो र बिरुवाको दूरी चाहिँ अब हामीले एउटा बिरुवा र खाल्डोको दूरी चाहिँ कायम 2.5 मिटरको ग्याप राख्दै राख्दै रोप्दै गयौँ भने अब हामीलाई कुल बिरुवा कति आवश्यक पर्छ भन्ने हामीले निकाल्नुपर्छ कि। ल अब यो स्ट्यान्डर्ड राखेर गर्नुहोस् त है। तपाईँसँग एक हेक्टर क्षेत्रफल छ, त्यसमा तपाईँले 2.5 मिटरको दूरीमा चाहिँ बिरुवाहरू रोप्दै जानुभयो भने तपाईँको त्यो जमिनमा कति बिरुवा चाहिँ आवश्यक पर्ला त, कति किन्न पर्ला? यो पासमा सोधिसकेको छ है, धेरै पटक सोधेको क्वेसन हो है। ल सबैले कमेन्ट गर्नुहोस्, जान्नु पर्यो है, नजानेर अगाडि बढ्ने होइन है। क्लासको कुरा क्लासमै प्र्याकपुरुक पारिहाल्ने हो, त्यो बचाएर राख्ने कुरै भएन। सो फेरि यसको ब्याकअप भिडियो पाइहाल्छ भने मैले भिडियो उपलब्ध गराउँदैन आजबाट है, क्लासमै हो, यति नै हो। ब्याकअप भिडियो उपलब्ध हुँदैन, रेकर्डिङ भिडियो उपलब्ध हुँदैन। सो क्लासमै कण्ठ पार्नुहोस्, डाटा लिएर पढ्नुहोस्, पढ्न चाहिँ पढ्नुहोस् है। ल सो मैले आजको रेकर्ड पनि गरेको छैन। ल अब यसको तपाईँले हेर्नुहोस् त, सिम्पल त्यही तरिका हो, एउटै हो। परीक्षामा अब यहाँ दुई एक, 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 एकको ठाउँमा 2 राखिदियोस्, 3 राखिदियोस्, 4 राखोस्, 5, जतिसुकै हेक्टर राखोस्, मतलब भएन है। प्रति हेक्टर भने पनि एक हेक्टर हो, कहिलेकाहीँ प्रति हेक्टर भनेर सोधेको हुन्छ, प्रति हेक्टर भने पनि एक हेक्टर भनेर सम्झिनु होला। अब बिरुवा र खाल्डो बिचको दूरी कायम दिएको छ, परीक्षामै सोधिदिएको छ भने त्यो दूरी, त्यो डिस्टेन्स हामीले राख्ने। अब यदि दिएको छैन, हामीलाई चाहिँ स्ट्यान्डर्ड साइज भनेर कहिलेकाहीँ क्वेसन राखिदिन्छ। स्ट्यान्डर्ड साइज भनेको सरले 2.5 मिटर इन्टु 2.5 मिटर राख्नु भन्नुभएको थियो भनेर चाहिँ त्यसले गुणन भाग गर्ने तपाईँहरूले है। अब यहाँ हेर्नुहोस् त, यसलाई अगाडि बढाउँ। यो तपाईँले गर्नुभयो नि है, सबैले गर्नुभयो। यसको सिम्पल त्यही तरिका हो। यसको के थियो त, अघिको जस्तै कुल बिरुवा निकाल्न चाहिँ हामीलाई एक हेक्टर भनेको चाहिँ कति हो त, 10,000 वर्गमिटर हो। भागा भाइ मैले कति भने 2.5 स्ट्यान्डर्ड साइज काम गर्नु भनेको 2.5 मिटर इन्टु 2.5 मिटर कायम गर्नु हो। अब तपाईँले मोबाइलमा क्यालकुलेटरमा एकैपटक यसरी क्यालकुलेट गर्नुभयो भने भ्यालु आउँदैन। पहिला यो तलको भ्यालुलाई चाहिँ गुणन गर्नुहोस्। पहिला 2.5 इन्टु 2.5 भनेको 6.25 हो। अब 10,000लाई चाहिँ 6.25ले भाग गर्नुभयो भने कति आउँछ, 1,600 बिरुवाहरू आउँछ। भनेको हामीले एक हेक्टर क्षेत्रफलमा हामीले चाहिँ यो स्ट्यान्डर्ड साइज कायम गऱ्यौँ, 2.5 मिटरको बिरुवा रोप्दै गयौँ भने हामीलाई चाहिँ 1,600वटा बिरुवाहरू चाहिँ किन्नु पर्दो रहेछ कि, अथवा 1,600 बिरुवाहरू अटाउँदो रहेछ त्यहाँ। त्यसरी चाहिँ जान्नु पर्यो है। ल यो जानियो, अगाडि बढौँ। ल समस्या छ कसैलाई यस्तोमा? छ कि छैन? छैन है। समीक्षा म्याडम, समीक्षा चन्द, छैन। अरू कसैलाई? सन्देश सर, सन्देश दियाली सर, सर यो पल्ट सर यो हटाउने तरिका छैन सर। के हटाउने भन्नुभएको बुझेन, के चाहिँ हटाइदिने? उज्जवल विष्ट सरले भन्नुहोस् त। ए डट हटाउने भन्नुभएको, त्यो डटभन्दा पछाडिको भ्यालु भन्नुभएको? डटभन्दा अलिअलि नबुझ्नुहोस् है, अलि धेरै बुझ्नुहोस्। ल डट हटाउने कुरा पनि म सिकाइदिन्छु, ल सिक्नुहोस्, राम्रैसँग सिक्नुहोस् न, बरु हतार के गर्नु। ल मैले यसलाई पहिला इरेज गर्छु है। ल यसैमा अर्को क्वेसन थप्यौँ है त, यसैमा एउटा क्वेसन गरौँ। ल ठिकै छ, सोधिहाल्नुभयो। ल यो मेटाएँ। ल यो क्वेसनलाई हेर्नुहोस् त, यसैमा एउटा अर्को क्वेसन सोधिदिन्छ। कहिलेकाहीँ तपाईँले थप चिप्ल्याउनको लागि त्यो पनि गर्न सक्छ होइन, आइडिया त हो नि।
ल ठिकै छ। ल हटाउने तरिका पनि म सिकाउँला। ल अब यसैमा तपाईँले थप्नुहोस् त, यो 1 हेक्टर छ नि यो क्वेसनमा, त्यसलाई 3 बनाउनुहोस् त। ल यसलाई 3 हेक्टर क्षेत्रफलमा अब यहाँ चाहिँ कति राख्नुहोस् भने दूरीको कायम भनेको तपाईँले चाहिँ स्ट्यान्डर्ड नराखेर 1.5 मिटर मात्र राख्नु। 1.5 मिटर इन्टु 1.5 मिटर दूरी कायम गर्दा अब बिरुवा कति अटाउँछन् त? यो भ्यालु होइन है, यो फेरि अलग्गै हो अघि क्वेसनको, अनि मैले क्वेसन चेन्ज गरिदिएको छु। ल हेर्नुहोस् त, 3 हेक्टर क्षेत्रफलमा 3 हेक्टरको हामीसँग क्षेत्रफल छ, जग्गा छ, जमिन छ भनेर सम्झिनुहोस्। त्यो क्षेत्रफलमा हामीले चाहिँ 1.5 मिटर इन्टु 105 होइन है, 1.5 हो, 1.5 हो। यो डट अलिक ठुलो डट भएको मात्रै हो कि 1.5 सम्झिनुहोस्, त्यत्रो 105 कहाँ आउँछ र भ्यालु? 1.5 इन्टु 1.5 मिटरको दूरीमा चाहिँ हामीले बिरुवा रोप्दैछौँ। अब भने कुल क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्ला? ल गर्नुहोस् त, सेम अघिको जस्तै हो। यसलाई पनि के गर्ने, कुल बिरुवा निकाल्नु पर्नेछ। त्यही भएर हामीले चाहिँ के गर्छौँ, माथि पहिला क्षेत्रफल राख्थ्यौँ। सो 3 इन्टु 10 भनेको पहिला हेक्टर भनेको त 10,000 हो वर्गमिटरमा दिँदाखेरि, भागा बाई अब 1.5 इन्टु 1.5 गर्नु 1.5 है, यो 1.5ले भाग गर्नुहोस्। यो गर्दै गर्दाखेरि चाहिँ कति हुन्छ, 30,000 हुन्छ। माथि 3 इन्टु 0 भनेको चाहिँ 30,000 भयो होइन। 30,000 बाई कति भयो त, 1.5 इन्टु 1.5 गुणन गरे कति हुन्छ, 2.25 कति हुन्छ, 2.25 हुन्छ होइन, 2.25। अब यो 30,000लाई चाहिँ 2.25ले भाग गर्नुहोस् त। 2.25ले भाग गर्दाखेरि कति आयो? अब बिरुवा कस्तो आउँछ तपाईँले सबैले गर्नु होला है। अब यस्तो आउँछ होइन, 13,333 पोइन्ट, अब यो पोइन्ट आयो, थोप्लो आयो होइन, पोइन्ट 3 3 3 3 3 3 यस्तो बिरुवाहरू आउँदै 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 गयो होइन। यही त आयो होला सबैको होइन, आएको छ कि छैन? अब यस्तो आउँछ हेर्नुहोस् त अवस्था होइन। अब यो भाग गर्दाखेरि अघि चाहिँ 1600 एक्ज्याक्टली आएको थियो, अनि जस्तै 1200 1600 ठ्याक्कै ठ्याक्कै नम्बर आयो भने हामी त्यति गर्थ्यौँ। अब यो डटभन्दा पछाडि आधा भयो, यो भनेको आधा बिरुवा हो। अब हामीले नर्सरीमा आधा बिरुवा रोप्ने त कुरा भएन नि, कहिले आधा बिरुवा किन्न जान्छौँ त? पक्कै पनि पसलले त्यो नर्सरीकर्ताले के गर्छ, बरु ल एउटै बिरुवा लिनुहोस्, सिङ्गलै लिनुहोस् भन्छ, भाँचेर आधा बिरुवा दिन्छ त दिँदैन नि। हो, त्यही भएर अब डटभन्दा अगाडिको एउटा भ्यालु चाहिँ बढाउने है, यो थोप्लोभन्दा अगाडिको भ्यालु चाहिँ बढाइदिने, पछाडिको सबैलाई हटाउने, किनभने आधा बिरुवा किन्दैनौँ भनेर जान्नु पऱ्यो। परीक्षामा झुक्क्याउँछ यस्तो क्वेसनहरूले, लजिक लाउने हो कि यस्तो कुराहरू त है। अब यसलाई के गर्छौँ त, अगाडिको सेम राख्छौँ, यो सबै भ्यालु एउटै हुन्छ, तर यो डटभन्दा अगाडिको जुन भ्यालु छ नि, यो भ्यालु यो 3 छ, अहिले हामीले 4 बनाउँछौँ, अझ यहाँ 4 भएको भए 5 बनाउँथ्यौँ, किनभने यो डटभन्दा यो थोप्लोभन्दा अगाडि पछाडिको सबै हामी हटाउँछौँ, यो डिलिट गर्ने हो, त्यही भएर यसको अगाडिको भ्यालु एउटालाई बढाउँछौँ। त्यही भएर यो के भयो त 13,300, अब यो 3 सेम भयो, यो 3लाई चाहिँ हामीले 4 बनायौँ कि यो अगाडिको यो अन्तिम यो डटभन्दा अगाडिको जुन भ्यालु हुन्छ जति पनि हुनसक्छ, 1 भयो भने 2 बनाउने, 2 भयो भने 3, 3 भयो भने 4, 4 5, यसरी बढाउँदै जाने, यो पछाडिको सबै हटाउँछौँ। हो, यति बिरुवा चाहियो। अब 13,334 बिरुवा हामीले चाहिँ चाहिँदो रहेछ भनेर सम्झिनु पऱ्यो कि, किनभने आधा बिरुवा त हामीले किन्थेनौँ, आधा बिरुवा हामीले रोप्ने कुरा पनि भएन है। यस्तो लजिक लगाउने जानियो, जानिएको जानियो उज्जवल सर, उज्जवल विष्ट सर। ल अगाडि बढौँ म है। ल ल यति चाहिँ लजिक लाउनु होला, यति चाहिँ बुझ्नु होला। यदि डट दिएको रहेछ आधा यसरी चाहिँ पोइन्टमा आइहाल्यो, कहिलेकाहीँ के झुक्याउन सक्छ, यो लगभग 70तिर कि 71तिर कता सोधे जस्तो लाग्छ यो क्वेसन चाहिँ। यस्तो पोइन्टमा आयो भने पनि विद्यार्थीले के लजिक लगाउनु त आधा बिरुवा किन्ने चलन हुँदैन, आधा बिरुवा रोप्ने पनि हुँदैन, त्यही भएर चाहिँ डटभन्दा अगाडिको भ्यालु एउटा भ्यालुलाई चाहिँ बढाउनु पर्दो रहेछ भन्ने चाहिँ बुझ्नु होला। ल म अगाडि बढेँ है, एउटैमा फेरि टाइम दियो भने अरू भ्याउँदैनौँ हामीले। सर तर त्यसमा त 50भन्दा ज्यादा आउँदा बाँड्ने होइन, केमा 50भन्दा बढाउने? हे त्यो भनेको फरक हो विद्यार्थी वर्ग हो, यस्तो हो कि जस्तो तपाईँले हेर्नुहोस् त, मानव उदाहरणको लागि यो छोड्नुहोस्, यो त बिरुवाको कुरा गर्दैछौँ, अरू भ्यालु अरू डेसिमलमा आउने कुराहरू, यो छुट्टै कहाँको कुरा कहाँ ल्याउनुहुन्छ तपाईँहरू? डेसिमल पोइन्टमा हाम्रो एउटा के हुन्छ भन्दाखेरि चाहिँ यो हिसाब गर्दाखेरि जस्तै तपाईँलाई चाहिँ ल मानव उदाहरणको लागि होइन 18,333.333 आयो, यस्तो आयो है। अर्को के आयो भने ल 18,555 पोइन्ट ए जतिसुकै होस् है, यो 5भन्दा माथिको 5 5 5 5 5 यस्तो भ्यालु आयो। अब सुन्नुहोस्, यो फरक कुरा है, यो नर्सरीको यति कुरा चाहिँ फरक हो। तपाईँले कहाँ कुरा लजिक लगाउनु भएको छ, यहाँ बिरुवा निकाल्दैछौँ, बिरुवामा आधा कुरा आउँदैन, यहाँ बिरुवाको कुरा गर्दैछौँ। अब सुन्नुहोस् है, अब हामीले यो कहिलेकाहीँ नम्बरहरूमा हिसाब गर्दाखेरि के हुन्छ भन्दाखेरि 18,333 भनेको अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यसको पछाडिको एउटा भ्यालु मात्र लिने हो कि, यो अरू हिसाब गर्दाखेरि, यो नर्सरीको निकाल्दाखेरि होइन, यो नर्सरी त हामीले बिरुवा सङ्ख्या निकाल्दैछौँ अहिले। यो अरू तपाईँले हिसाब गर्दाखेरि हामी नर्मली के गर्छौँ त, डिजिटभन्दा पछाडिको एउटा भ्यालु लिन्छौँ नर्मल्ली। यो जस्तै 18,333.33 लिन्छौँ। कतिसम्म लिन्छौँ? 5सम्म नपुग्दासम्म यति नै लिन्छौँ। तर 5भन्दा पछाडि आयो भने त्यतिखेर हामीले एउटा भ्यालुलाई बढाइदिन्छौँ। जस्तै तपाईँले अब कतै कतै देख्नुहुन्छ नि 18,555 पोइन्ट, अब 5को ठाउँमा 5 त अगाडि लेख्छौँ, अब यो 5 5 5 5 रिपिट भएको छ भने 5भन्दा माथि आयो भने 6 6 6 7 7 7 8 8 8 यस्तो आयो भने एउटा भ्यालु बढाइदिन्छौँ कि 5को पछाडि चाहिँ अब यो रिपिटेड फर्ममा छ भनेर एउटा भ्यालु बढाउने हो, बुझ्नुभयो? 5 6 भनेर चाहिँ हामी लेख्छौँ नि, अब 6 6 6 आयो भए 6 7 बढाउँथ्यौँ, 7 7 7 7 हुँदै गएको भए 7 र 8 बढाइदिन्थ्यौँ। 5भन्दा माथि भ्यालु गयो भने चाहिँ एउटा भ्यालु बढाउने हो, र 5भन्दा लोवर भ्यालु छ भने एउटा डिजिट मात्र लिएर राख्ने गर्छौँ। त्यो त अरू हिसाब गर्दाखेरि हो, यो नर्सरीको बिरुवा निकाल्ने कुरामा होइन है। ल रमेशजीले ल पोइन्टभन्दा चाहिँ पछाडि 5 लेटरभन्दा माथि भएको खण्डमा मात्रै हो, ल जान्नुभएको त। ल अब बुझ्नुभयो नि, बुझ्यो नि पवन कतिरेजी बुझ्नुभयो? ल यही नै हो, यो गुणनमा यतिखेर यही अवस्थामा काम लाग्छ। तर हामीले यहाँ त बिरुवा निकाल्दैछौँ, बिरुवाको ठाउँमा चाहिँ साउन्ड आइरहेछ त मेरो ज्ञानबहादुर सर, साउन्ड पुगिरहेछ ए, नभए चाहिँ भन्दै गर्नु होला है, अलिकति तपाईँहरूको नेट कमजोर हो कि। ल अब अर्को क्वेसनमा जाउँ है। 33 नम्बरको, तलका प्रजातिमध्ये सबैभन्दा चाँडै बढ्ने प्रजाति कुन हो? प्रजाति दिएका मध्ये चाँडै बढ्ने प्रजाति कुन हो? ए साल, बी मसला, सी सल्ला, डी बाँस। क्विकली क्विकली रेस्पोन्स दिनुहोस् है, आज भ्याउँदैन नत्र अर्को सेट। हेर्नुहोस् त, यस्तो क्वेसनहरूमा चाहिँ लजिक बी भन्नुभएको छ। ल हेर्नुहोस् त, यस्तो बिग्रियो है। अब बी र डी भन्ने तपाईँ दुइटामा झुकिनुहुन्छ। साल, अब हेर्नुहोस् है, तलका मध्ये सबैभन्दा चाँडै बढ्ने प्रजाति कुन हो भने तपाईँ साल त प्रायः जसो कोही विद्यार्थी पनि टिक लगाउँदैन। अब अन्दाजी टिक लगाउनु भयो भने त्यो चाहिँ हो, नर्मली 5% स्टुडेन्टले चाहिँ यसमा मिस्टेक गर्ने गर्दैनन्। अब साल नर्मली अप्सन आउट भयो, अर्को हामी सल्लाह पनि खासै लगाउँदैन, यो पनि आउट भयो। बच्यो कुन त? अब यो मसला र चाहिँ बाँसमा कुन लगाउने भन्ने हुन्छ। हेर्नुहोस् है, बाँस हामीले चाहिँ यो चाहिँ प्रजाति हिसाबले यो वनस्पति चाहिँ हो, यो पनि होइन, वनस्पति त हो यो पनि, तर यो वनस्पति त हो तर बाँस चाहिँ रुख होइन। के होइन त? रुख होइन, रुख होइन, यो चाहिँ घाँस हो है। वनस्पतिलाई हामीले चाहिँ के अन्तर्गत जोड्छौँ त? रुख अन्तर्गत जोड्दैनौँ। सो बाँस रुख होइन, बाँस घाँस हो भनेर बुझ्नु पर्यो। तर मसला त रुख हो नि है। अब बुझ्नु पर्यो, हेर्नुहोस् है, अब बुझ्नु पर्यो कुराहरू के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ अब परीक्षामा क्वेसन के कस्तो सोधेको हुन्छ, यस्तै सेम यस्तै सोध्यो, दिएका मध्ये सबैभन्दा चाँडो बढ्ने प्रजाति कुन हो भने अथवा वनस्पति कुन हो भनेर सोध्यो भने बाँस टिक लगाउने, मसलाभन्दा बाँस छिटो बढ्छ, छिटो बढ्ने प्रजाति हो। तर दिएका मध्ये चाँडो बढ्ने रुख प्रजाति कुन हो भनेर सोध्यो, रुख शब्द सोधेको खण्डमा चाहिँ हामीले त्यतिखेर बाँस टिक लगाउने होइन, मसला टिक लगाएर आउने हो। बाँस घाँस हो, बाँस रुख होइन, यहाँ जान्न पर्यो है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन है? यसरी चाहिँ क्वेसन बुझ्नु होला है। बाँसलाई चाहिँ घाँस मान्दैन, सरी बाँसलाई रुख मान्दैनौँ, तर वनस्पति अथवा चाहिँ दिएका मध्ये छिटो बढ्ने प्रजाति कुन हो भने हामीले बाँस टिक लगाउँछौँ। तर दिएका मध्ये छिटो बढ्ने रुख प्रजाति कुन हो भनेर सोधियो है, दिएका मध्ये छिटो बढ्ने रुख प्रजाति कुन हो भने रुख प्रजातिमा फेरि हामीले बाँस त लिँदैनौँ त्यतिखेर हामीले मसला लिनुपर्छ है। हो, यतिखेर चाहिँ यस्तो क्वेसनहरू चाहिँ बुझ्नु होला, नबिगार्नु होला। ल म अगाडि बढेँ। अब अर्को क्वेसन, क्वेसन नम्बर 34मा नर्सरीको बेड बनाउँदा साधारणतया बेडको साइज कति हुन्छ? एउटा बेड बनाउँछौँ जुन नर्सरीको है, मानौ यो एउटा नर्सरीको क्षेत्रफल हो भनेर सम्झिनु, यो नर्सरी हो तपाईँहरूको घरमा बनाइएको निर्माण गरेको नर्सरी सम्झिनुहोस्। बेड भनेको नर्मली यस्ता बेडहरू के हेर्दाखेरि चियान जस्तो भयो, ल ठिकै छ है। अब यो के हो त भन्दाखेरि चाहिँ यो बेड हो होइन, नर्सरीको बेड यस्तै त हुन्छ नि होइन। अब हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस् है, अब यस्तो क्वेसनमा चाहिँ तपाईँले चाहिँ नर्सरीको बेड साधारणतया बेडको साइज कति हुन्छ भने नि ए एकदेखि लिएर 1.2 मिटर चौडा र 5देखि 10 मिटर लामो लम्बाइ, अथवा बीमा 1 मिटर चौडा र 15 मिटर लम्बाइ, सीमा 0.5 मिटर चौडा र 5 मिटर लामो लम्बाइ, अथवा डीमा चाहिँ 75 सेन्टिमिटर चौडा र 150 सेन्टिमिटर लामो लम्बाइ। अब यसमा क्वेसनमा ख्याल गर्नुहोस् है, ल हेर्नुहोस् अब यस्तो क्वेसन आयो भने यतिखेर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नर्सरीको बेड बनाउँदाखेरि साधारणतः साइज के हुन्छ त नर्सरीको, हेर्नुहोस् है, यो नर्सरीको यो चौडाइ जुन छ नि, यो चौडाइ भाग यो थोरै हुनुपर्छ, कहिले पनि जहिले पनि थोरै हुनुपर्छ। यस्तो भाग हेर्नुहोस् त, तर लम्बाइ तपाईँले जति राख्दा पनि केही भएन, किनभने तपाईँ यो बाटो हिँड्ने हो, पानी चिया तपाईँले चाहिँ सिँचाइ गर्नु पनि सजिलो हुन्छ होइन, यस्तो भाग त तपाईँले सजिलो हुन्छ। तर हामीले यो जुन चौडाइ भाग छ यस्तो चाहिँ भाग यो माथिको भाग हेर्नुहोस् है, चौडा भाग जहिले पनि थोरै हुनुपर्छ भनेर जान्नु पर्यो। त्यही भएर बढीमा पनि 1 मिटरदेखि लिएर 1.2 मिटर, यो नेपाल सरकारको स्ट्यान्डर्ड नर्सरी चाहिँ हेर्ने हो भने नर्सरीको नेपाल सरकारको एउटा चाहिँ विधि छ होइन, त्यसमा तपाईँलाई के राखिदिएको छ त भन्दा चाहिँ बढीमा 1 मिटरदेखि लिएर 1.2 मिटर चाहिँ नर्सरीको चौडाइ हुनुपर्छ, त्योभन्दा बढी राख्नु हुँदैन भन्छ कि। राख्यो भने के हुन्छ त, जस्तै यो नर्सरीको यसरी चौडाइ धेरै राख्नुभयो भने अब यहाँ बिरुवा बिचमा चाहिँ बिरुवा रोपेको हुन्छ, यताबाट पानी हाल्दाखेरि पनि गाह्रो हुन्छ, बिचलाई पुग्दैन, यो बाटोबाट पनि हाल्न मिल्दैन, अनि भित्र चाहिँ सेन्सिटिभ बिरुवाहरू हुन्छन्, खुट्टा टेकेर भित्र गएर चाहिँ अब गोडमेल गर्ने, बिरुवा पानी हाल्ने, यो कुराहरू पनि भएन, सिँचाइ गर्न सकिँदैन। त्यही भएर चौडाइ कम राख्ने कि, अब लम्बाइ त जति गरे पनि केही समस्या भएन है। त्यो भएको हुनाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नर्सरीको चौडाइ थोरै हुनुपर्छ, त्यो भनेको 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म बढीमा, र लम्बाइ नर्मल्ली 5 देखि 10 मिटर, नर्मल्ली नेपाल सरकारले तोकेको 10 मिटर भन्छ, 10 मिटर है। सो 1 मिटरदेखि लिएर 1.2 मिटर चाहिँ चौडाइ भएको र 10 मिटरसम्म लम्बाइ भयो भने त्यो नर्सरीलाई चाहिँ, नर्सरीको बेडलाई हामी स्ट्यान्डर्ड मान्छौँ, राम्रो मान्छौँ भन्ने छ। त्यही भएर चाहिँ यसको एन्सर के भयो त, यसको 1 देखि लिएर 1.2 मिटरसम्मको चाहिँ चौडाइ भएको र 1 मिटरदेखि लिएर 1.2 मिटर चौडाइ भएको र नर्मल्ली 10 मिटरसम्मको लम्बाइ भएकोलाई हामीले चाहिँ नर्सरीको बेड मान्दो रहेछौँ, साइज मान्दो रहेछौँ भनेर सम्झिनु पर्यो। तर यो अर्को कुराहरू यसैमा फेरि के सोधिन सक्छ त भन्यो भने तपाईँहरूलाई चाहिँ यसमा अर्को क्वेसन भनेको तपाईँहरूलाई चाहिँ सोध्न सक्ने भनेको अब यो नर्सरीको दुईवटा चाहिँ ग्याप हेर्नुहोस् त, यो पहिलो नर्सरी र यो नर्सरीको बिचको जुन ग्याप छ नि, यो दूरी, यो स्पेसहरू यो कति हुन्छ भनेर सोधिन सक्छ। यो दुईवटा बेडको चाहिँ ग्यापहरू कति हुनुपर्छ, यो बेडको र यो बेडको ग्याप जुन छ, यो स्पेस जुन छ, यो स्पेसहरू यो नर्मली बाटो पानी हाल्नको लागि अथवा चाहिँ हिडुल गर्नको लागि बनाएको बाटो नै हो होइन, नर्सरीको बेडको यसको ग्याप कति हुन्छ भन्छ तपाईँले नर्मली 50 देखि लिएर 60 सेन्टिमिटर, 50 to 60 centimetre हामीले राखेका हुन्छौँ है त। सो 50 देखि 60 सेन्टिमिटर यसको चाहिँ ग्याप राख्दो रहेछौँ भन्ने चाहिँ बुझ्नु होला है। ल टिपट गर्दै जानु होला है यस्तो कुराहरू, 50 to 60 centimetre है। अनि नर्सरी नर्मली हामी कति प्रकार भन्छौँ, हामी समयको हिसाबले कुराहरू गर्ने हो, अरू हिसाबले धेरै छ नर्सरी, नर्मली समयको हिसाबले दुई प्रकारको छ नर्सरीहरू है, दुई प्रकारको छ। अब नर्सरीको मोहडा अरू अरू कुराहरू गऱ्यो भने यहाँ भ्याइँदैन अहिले। एउटा चाहिँ टेम्पोररी भनेको चाहिँ स्थायी नर्सरी, एउटा स्थायी अर्को अस्थायी भनेर सम्झिनुहोस् है, स्थायी र अस्थायी, टेम्पोररी एन्ड पर्मानेन्ट दुई तरिकाको नर्सरी रहेछ भनेर सम्झिने है। ल जो छोटो समयको लागि, नर्मली छोटो समयको लागि चाहिँ हामीले नर्सरी राख्छौँ त्यो चाहिँ अस्थायी नर्सरी हो। जो लामो समयसम्म अधिकतम 1 वर्षदेखि माथि लिएर चाहिँ 8-10 वर्ष 20 वर्ष राखिन्छ भने त्यो स्थायी नर्सरी हो भनेर सम्झिनु होला। अस्थायी भनेको एक सिजनको लागि मात्रै हो है, एक सिजन चाहिँ उपभोग गर्ने त्यसपछि त्यो हटाउने, त्यस्तो चाहिँ अस्थायी खालको नर्सरी भनेर सम्झिनु होला। ल अब म अगाडि बढ्छु, क्वेसन नम्बर 35 मा जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कुनै रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर खण्डको केन्द्र हुँदै दुवै छेउसम्म लिइने नापलाई के भनिन्छ? है कुरा बुझ्नुहोस् है, कुनै खण्डको काण्डलाई है, कुनै रुखको काण्डलाई चाहिँ वृत्ताकार खण्डमा चाहिँ काटेर त्यसको दुवै छेउतिर लियो भने त्यो नाप्ने साइज, त्यो जुन मेजरमेन्ट गर्ने प्रोसेस छ त्यसलाई के भनिन्छ? ए व्यास नाप्ने हो कि, बी अर्धव्यास नाप्ने हो कि, सी उचाइ नाप्ने हो कि, डी छत्र घनत्व, छत्र नाप्ने हो त है। ल कमेन्ट गर्दै जानुहोस् त, कमेन्ट गर्दै जानुहोस् है। है यो भनेको तपाईँलाई के हो त भन्यो भने कुनै एउटा रुखको चाहिँ काण्डलाई चाहिँ वृत्ताकार अथवा सर्कल फर्ममा चाहिँ कुनै हामीले स्टिमलाई चाहिँ मेजर गऱ्यौँ, खण्ड काटेर चाहिँ दुवै केन्द्रतिर छेउमा पुग्छौँ भने त्यसलाई के भन्छ? व्यास नाप्नु भन्दैन, डायमिटर नाप्नु भन्दैन। डिबिएच भनेको डायमिटर एट ब्रेस्ट हाइट, हामीले छातीको उचाइमा नाप्छौँ, त्यो भने 1.3 मिटरमा नाप्छौँ होइन, यो त जान्नु भएको छ नि होइन त्यो कुराहरू है। 1.3 मिटरमा हामीले नाप्छौँ डिबिएच। त्यो भनेको हेर्नुहोस् त, एउटा रुखको छ, एउटा यस्तो रुख छ भने के भनेको छ, कुनै रुखको चाहिँ काण्डलाई, यो भनेको स्टिम हो होइन, काण्ड भनेको स्टिम हो, यसलाई चाहिँ वृत्त आकारमा यसरी सर्कल फर्ममा चाहिँ हामीले मेजर गऱ्यौँ भने त्यो काण्ड काटेर चाहिँ कुनै दुईटै छेउ यसरी पुग्छौँ भने यसलाई के भनिन्छ भने यसलाई चाहिँ व्यास नाप्नु भन्छ। हो, यही कुराहरू गरेको है। ल अर्को 36 नम्बरको प्रश्नमा जाउँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कुन कुन कुरा वन अपराध पर्दैन? वन अपराधमा कुन कुन कुरा होइन त? ए बिना इजाजत काठ सङ्कलन गर्न, बी बिना इजाजत रुखको काठ कटान गर्न, सी बिना इजाजत जडीबुटी सङ्कलन गर्न, डी वन स्रोत सर्वेक्षण गर्न। ल कमेन्ट गर्दै जानुहोस् है।
कमेन्ट गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला है। कुन कुन कुरा वन अपराधमा पर्दैन? बिना इजाजत काठ सङ्कलन गर्न त्यो अपराध होइन र? ए लेख्नु भएको छ त। कुन कुन कुरा वन अपराधमा पर्दैन भनेको छ है। हेर्नुहोस् है, अब यो बिना इजाजत काठ सङ्कलन गर्नु भनेको त अपराधिक क्रियाकलाप पनि नेगेटिभ एन्सर छ। अर्को बिना इजाजत रुखको कटान गर्नु भनेको पनि नेगेटिभ हो। अर्को चाहिँ बिना इजाजत जडीबुटी सङ्कलन गर्नु भनेको नि त्यो चाहिँ के हो त? नेगेटिभ हो। सो यसको सही एन्सर के हो त? वन स्रोत सर्वेक्षण गर्नु है। यो चाहिँ राइट एन्सर हो, option D is the right answer. ल अर्को क्वेसनमा जाउँ है, क्वेसन नम्बर 37 मा जाउँ। वन संरक्षणका लागि गस्ती गर्दा गस्ती टोलीको सदस्य र संसाधन सदुपयोग गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य मुख्य कार्य के हो? सोधेको क्वेसन हो यो चाहिँ। वन संरक्षणको विशेष गरी यसो है, अब तपाईँहरू वन रक्षक चाहिँ गस्तीमा जानुहुन्छ होइन, त्यो गस्तीमा जाँदै गर्दाखेरि चाहिँ स्रोत साधनहरू सही तरिकाले प्रयोग भएको छ कि छैन है, त्यो टोलीका चाहिँ समय, त्यसरी त्यहाँका शोधन त्यो साधनहरू होइन, संसाधनहरूलाई चाहिँ सदुपयोग गर्दाखेरि के के कुरालाई हामीले फोकस गर्नुपर्छ त? यो योजना बनाउनु, बी प्रचार प्रसार गर्नु, सी एक्लै गस्तीमा जानु, डी माथिका सबै। यसको सही एन्सर के हो त है? कुनै पनि हामीले चाहिँ वन गस्तीमा जाँदैछौँ भने त्यहाँका स्रोत साधनहरूलाई कसरी प्रयोग गर्ने, के के लिने, कतिजना टोलीका सदस्यहरू साथीहरू राख्ने, के गर्ने के नगर्ने, सबै कुराहरूको चाहिँ तयारी गरिन्छ, जसलाई हामी के भन्छौँ त? योजना बनाउनु भन्छौँ है। प्लान फर्मुलेसन गर्नु, योजना बनाउनु, this is the important question है। यो सोधेको छ पासमा, योजना बनाउनु है। वन संरक्षणको लागि चाहिँ गस्ती गर्दाखेरि चाहिँ गस्ती टोलीको समय र संसाधन सदुपयोगमा चाहिँ ध्यान पुर्याउनको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्छ त? त्यसको लागि चाहिँ मिसयुज नहोस् भन्ने तरिकाले चाहिँ हामीले पहिला चाहिँ के गर्नु पर्यो त? हामीले योजना बनाउनु पर्दो रहेछ भन्ने चाहिँ जान्न पर्यो। ल अर्को क्वेसन, क्वेसन नम्बर 38 मा सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागिता गराउनु पर्छ? भेरी इम्पोर्टेन्ट क्वेसन है। सामुदायिक वन उपभोक्ता हेर्नुहोस् है, तपाईँलाई चाहिँ पहिला सामुदायिक वन उपभोक्ता समितिमा चाहिँ 15 जनाको कमिटी गठन गराइन्थ्यो, समिति 15 जनाको हुन्थ्यो। अहिले चाहिँ नयाँ दोस्रो संशोधनले है 2081 साल जेठको 31 गते भएको चाहिँ दोस्रो संशोधनले है, 31 भएको दोस्रो संशोधनले दोस्रोले के गर्यो त? बढीमा 21 जना चाहिँ समितिमा राख्न सकिन्छ भन्ने कुराहरू गर्यो। कति त? 21 जना है, 21 जना राख्ने कुराहरू गरेको छ। अब यो हुँदै गर्दाखेरि चाहिँ ल ठिक छ, 21 जना राख्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब यो सामुदायिक वन उपभोक्ता समितिमा मुख्य ठुला पोस्ट भनेका चारवटा ठुला पोस्ट हुन् होइन। चारवटा पोस्टहरू चाहिँ के हुन् त? पदहरू भनौँ न होइन, पदहरू ठुला हुन्। ती भनेका चाहिँ तपाईँले चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ दुईटा ठुला पोस्ट चाहिँ महिलालाई र दुईटा ठुला पोस्ट चाहिँ पुरुषलाई हुनुपर्छ। त्यही भएर चाहिँ 50-50% चाहिँ के हुनु पर्यो त? यो चाहिँ महिलाको सहभागिता हुनु पर्यो भनेर जान्नु पर्यो है। क्लियर एभ्री वान? बुझ्नुभयो कि बुझ्नु भएन है? ल ठुला चारवटा पोस्टमध्ये दुईटा महिलालाई दुईटा पुरुषलाई चाहिँ हुनुपर्छ भन्ने हो है। जस्तै तपाईँले चाहिँ अध्यक्ष एउटा छ भने सचिवमा महिलालाई राख्न सकियो, अध्यक्ष पुरुष छ भने सचिवमा महिला राख्न सकियो, उपाध्यक्ष एक छ भने कोषाध्यक्ष अर्को राख्न सकियो। त्यसरी चाहिँ तपाईँले चाहिँ दुईटा पुरुष दुईटा महिलालाई चाहिँ दिएर चाहिँ बराबर बनाउने हो पोस्टहरू है। ल यो पनि जान्नु भएको छ 50% है। ल अर्को एक 39 नम्बरमा जाउँ। सामुदायिक वनको कार्ययोजनाको स्वीकृत कसले गर्ने व्यवस्था रहेको छ? सिम्पल क्वेसन छ, एकदमै सिम्पल त बट भिभिआई छ यो क्वेसनहरू है। हामीले किनभने क्वेसन सिम्पलै सोध्छ, वन रक्षकलाई त्यति एडभान्स खालको क्वेसन सोध्ने कुरा पनि भएन। सामुदायिक वनको कार्ययोजनाको स्वीकृत कसले गर्ने व्यवस्था रहेको छ? ए सामुदायिक वनको अध्यक्ष, बी सहायक वन अधिकृत, सी डिभिजन वन अधिकृत, डी इलाका वन अधिकृत। सामुदायिक वनको कार्ययोजना, एउटा समूहको सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेको छ है। हेर्नुहोस् है, सामुदायिक वनको कार्ययोजना स्वीकृत कसले गर्छ त? यसको सही एन्सर हो अप्सन सी डिभिजन वन अधिकृत है। डिएफओले चाहिँ के गर्ने त? डिएफओले स्वीकृत गर्ने गर्दछ। कार्यान्वयन कसले गर्छ भने सामुदायिक वन उपभोक्ताहरूले, सामुदायिक वनका उपभोक्ताहरूले चाहिँ के गर्ने हुन् त? उपभोक्ताहरूले चाहिँ के गर्ने गर्छन् त? तयार गर्ने, तयार पार्ने प्लस कार्यान्वयन गर्ने। कार्यान्वयन पनि यिनीहरूले नै गर्छन् है। तयार पार्ने र कार्यान्वयन चाहिँ उपभोक्ताले गर्छन् भने स्वीकृत चाहिँ डिएफओले गरिदिन्छ भनेर सम्झिने, यो बुझ्न पर्यो तपाईँहरूले है। अब तपाईँलाई चाहिँ कोशी प्रदेश अनुसार चाहिँ के छ त भन्दा चाहिँ सामुदायिक वनको त्यो तपाईँले चाहिँ सर्टिफिकेट प्रमाण लिनु पर्यो भने 100 रुपियाँ लाग्छ, 100 रुपियाँ। तर सङ्घीय अनुसार चाहिँ कति रुपियाँ लाग्छ भने नि 25 रुपियाँ, जम्मा 25 रुपियाँ लाग्छ दस्तुर। यो पनि बुझ्ने। कोशी अनुसार चाहिँ यो कोशीको अनुसार चाहिँ 100 रुपियाँ है, कोशी अनुसार 100 रुपियाँ र सङ्घीय अनुसार चाहिँ त्यो प्रमाणपत्रको 25 रुपियाँ लाग्छ भनेर चाहिँ जान्न पर्यो है। र सामुदायिक वनको चाहिँ उपभोक्ता खारेज गर्ने कुराहरू पनि डिएफओले नै गर्ने हो। प्लस 15 दिनको स्पष्टीकरण म्याद दिएको हुन्छ है। सफाइ पेस स्पष्टीकरण म्याद पनि डिएफओले दिएको हुन्छ। कति दिनको हुन्छ भनेर सोध्न सक्छ। 15 दिनको स्पष्टीकरण म्याद अथवा सफाइ पेस हुन्छ भने 35 दिनभित्र चाहिँ उनीहरूले के गरिसकेको हुनुपर्छ त प्रदेश वन निर्देशकसम्म, कोसम्म, प्रदेश वन निर्देशकसम्म चाहिँ के गरिसकेको हुनुपर्छ त उजुरी पेस गरेको हुनुपर्छ। अनि 90 दिनभित्र चाहिँ फैसला सुनाइसकेको हुनुपर्छ। फैसला कसले त प्रदेश वन निर्देशकले 90 दिनभित्र फैसला सुनाइसकेको हुनुपर्छ। 35 दिनभित्र चाहिँ डिएफओले गरेको निर्णयको 35 दिनभित्र चाहिँ सरी यो 15 दिनपछि चाहिँ उनीहरूले चाहिँ उजुरी पेस गर्ने, 35 दिनभित्र चाहिँ उजुरी पेस गरिसकेको हुनुपर्छ। नभए 35 दिनभन्दा पछाडि चाहिँ उजुरी पेस गर्ने भने त्यो उजुरी लागु हुँदैन, यो जान्न पर्यो। ल क्वेसन नम्बर 40 नम्बरको प्रश्न हेरौँ। तलका कुन प्रजातिका चाहिँ बिउको अङ्कुरण अवधि निकै कम हुन्छ? सबैभन्दा थोरै चाहिँ अङ्कुरण क्षमता रिजेनेरेसन क्यापासिटी भएको प्रजाति कुन हो भनेको छ? ए साल, बी सल्ला, सी लप्सी, डी ओखर। दिएको मध्ये सबैभन्दा चाहिँ अङ्कुरण क्षमता कम भएको प्रजाति कुन हो? है सबैभन्दा चाहिँ कम अङ्कुरण क्षमता भएको प्रजाति कुन हो? ल कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट गर्दै जानुहोस्। अङ्कुरण क्षमता भनेको रिजेनेरेसन क्यापासिटी सबैभन्दा कम भएको तलका कुन प्रजातिमध्ये सबैभन्दा अङ्कुरण समय अवधि चाहिँ निकै कम हुन्छ भन्यो भने सबै कम ए साल, बी सल्ला, सी लप्सी, डी ओखर। है यो भयो भने नर्मली के बुझ्ने त भन्दाखेरि चाहिँ यसको सबैभन्दा कम चाहिँ के हो त साल प्रजातिको है। सालको जम्मा 7 दिन हुन्छ है। सल्लाहको नर्मली हेर्नुहोस् है, सल्लाहको 1 वर्षदेखि लिएर बढी माथि जति पनि हुनसक्छ त्यो नर्मली हामीले हेर्ने भने लगभग 4 वर्षको हाराहारी हुन्छ। सल्लाहको चाहिँ 4 वर्षसम्म हामीले भण्डारण गर्न सक्छौँ यसलाई चाहिँ। यो चाहिँ 7 दिन हो। लप्सीको नर्मली 9 दिनदेखि माथि हुन्छ, 9 दिनदेखि 15 दिनसम्मको। ओखरको नर्मली चाहिँ एक वर्षदेखि ओखरको हुन्छ। हेर्नुहोस् है, अब यो हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा अब यसलाई चाहिँ कसरी मिलाउन सक्यो त भन्दाखेरि चाहिँ है सबैभन्दा साल होइन, सालपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ कम अङ्कुरण क्षमता भएको साल, त्यसपछि गएर चाहिँ लप्सी होइन, लप्सी भयो। लप्सीपछि के भयो त? लप्सीपछि ओखर, ओखर, ओखरपछि चाहिँ के भयो त? सल्लाह भयो है। भनेको सबैभन्दा कम चाहिँ सालको रहेछ, त्यसपछि लप्सीको रहेछ, त्यसपछि ओखरको रहेछ, त्यसपछि सल्लाहको रहेछ भनेर जान्नु पर्यो है। कुरा बुझ्यो कि बुझिएन? ल अगाडि जाउँ। अब क्वेसन नम्बर 41 है, घाटगद्दी स्थान तोक्ने अधिकार कसलाई रहेको छ? यति सिम्पल क्वेसन छ। अघि भर्खरै बाटो तोक्ने, घाटगद्दी तोक्ने, दुनियाँदारी तोक्ने सबै काम कसको भनेको थिएँ? अधिकार प्राप्त अधिकारी भनेको को? त्यसैले हो है। ए महानिर्देशक, बी प्रदेश वन निर्देशक, सी प्रदेश वन निर्देशकको पूर्व स्वीकृतिमा डिभिजन वन अधिकारी, डी रेन्जर है। घाटगद्दी तोक्ने, घाटगद्दी भनेको डिपोजिट गर्ने ठाउँ, काठहरू डिपोजिट गर्ने ठाउँलाई घाटगद्दी भन्छ। अघि तपाईँले पढ्नु भएको छ, मूल बाटोको छेउछाउमा सुरक्षित ठाउँमा चाहिँ राख्ने चलन छ। त्यो हुँदै गर्दाखेरि चाहिँ यो घाटगद्दी तोक्ने अधिकार कसमा निहित छ भन्यो भने प्रदेश वन निर्देशकको पूर्व स्वीकृति लिएर चाहिँ डिएफओले गर्ने गर्दछ, डिभिजन वन अधिकारीले गर्ने गर्दछ। So option C is the right answer है, option C is the correct answer. So सीलाई चाहिँ राइट मान्नु होला तपाईँहरूले। अर्को ग्रुपलाई चाहिँ के छ, साउन्ड पुगेको छ कि छैन? ल सँगसँगै हुनुहुन्छ मसँग, ल ठिकै छ है। अब अर्को क्वेसन जाउँ, 42 नम्बरको क्वेसन। राष्ट्रिय निकुञ्ज वा आरक्षण बाहेक अन्य वन क्षेत्र वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको हो? है हेर्नुहोस् है, यो राष्ट्रिय निकुञ्ज अथवा संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ कुनै वन्यजन्तु उद्धार क्रममा भेटियो अथवा चाहिँ कुनै घाइते, अशक्त, टुहुरा जुनसुकै अवस्थामा हुन् अब त्यस्तो वन्यजन्तुको उद्धार गर्ने कुराहरू, यो व्यवस्थापन गर्ने कुराहरू जिम्मेवारी कसको हो भन्न खोजेको। सिम्पल छ क्वेसन। ए सम्बन्धित डिभिजन वन कार्यालय, बी वन तथा भूसंरक्षण विभाग, सी जिल्ला प्रशासन कार्यालय, डी नजिकको राष्ट्रिय निकुञ्ज वा आरक्षण कार्यालय। कमेन्ट गर्दै जानुहोस् है। राष्ट्रिय निकुञ्ज वा आरक्षण भन्दा चाहिँ बाहिर रहेको है, राष्ट्रिय निकुञ्ज वा आरक्षण भन्दा चाहिँ बाहिर बाहेक, आरक्षणभन्दा बाहेक बाहिर वन क्षेत्र, आबादी क्षेत्रमा, आबादी भनेको चाहिँ बसोबास गरेको अथवा खनजोत गरेको ठाउँमा चाहिँ, आबाद गरिएको ठाउँमा चाहिँ घाइते बच्चा भेटियो भने अथवा वन्यजन्तु उद्धार गर्नु पर्यो भने यो जिम्मेवारी कसको भन्न खोजेको, यो कसको त? सिम्पल छ, अप्सन ए सम्बन्धित डिभिजन वन कार्यालयको हुन जान्छ। आरक्षणभित्र भयो भने चाहिँ निकुञ्ज आरक्षण संरक्षण क्षेत्रभित्र चाहिँ यो राष्ट्रिय निकुञ्जको भइ नै हाल्यो र त्योभन्दा बाहिरको चाहिँ डिभिजन वन कार्यालयको हुन जान्छ है। अर्को क्वेसन, क्वेसन नम्बर 43, फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो है? फिल्ड स्तरमा जाँदै गर्दाखेरि चाहिँ त्यो फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो? ए वन तथा वातावरण मन्त्रालयको, बी वन तथा भूसंरक्षण विभागको, सी उपभोक्ता समूहको, डी डिभिजन वन कार्यालयको। सिम्पल क्वेसन छ। अथवा भन्न खोजेको चाहिँ यो सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कसले गर्छ भन्न खोजेको है। कुरा बुझियो कि बुझिएन है? 43 नम्बरको क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 43, फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको चाहिँ संरक्षण गर्ने मुख्य जिम्मेवारी कसको अथवा चाहिँ यो मुख्य चाहिँ कसको भन्यो भने यो चाहिँ कसको त? यो पनि सेम डिभिजन वन कार्यालयको हुन जान्छ। So option D is the right answer है। अब अर्को क्वेसन जाउँ, क्वेसन नम्बर 44, हाल प्रचलनमा रहेको वन ऐन अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजित गरिएको छ है, अथवा वनलाई चाहिँ है, हेर्नुहोस् त, ठिकै छ यो पनि है। राष्ट्रिय वनलाई पनि विभाजित गरिएको छ नि होइन। ल त्यो अलिक कमेन्ट छोडिदिनुहोस् है, कमेन्ट छोड्नुहोस् है, तपाईँहरूको कमेन्ट धेरै आयो कि, मैले कमेन्ट अफ गरिदिन्छु है एकछिनमा, एकछिन क्वेसन यो छोडिदिनुहोस् तपाईँहरू, अहिले कमेन्ट छोडिदिनुहोस् है, यसलाई अफ गरिदिएँ मैले। ल ल क्वेसन बुझ्नुहोस् पहिला है, क्वेसन फोकस गर्नुहोस् त। यो हाल प्रचलनमा रहेको वन ऐन अनुसार चाहिँ राष्ट्रिय वनलाई चाहिँ कति भयो हेर्नुहोस् है। पहिला भूस्वामित्वको हिसाबले वनलाई वर्गीकरण गर्छौँ हामीले होइन। भूस्वामित्वको हिसाबले भनेको तपाईँलाई चाहिँ भूस्वामित्व भनेको जमिनको हिसाबले, भू स्वामित्वको हिसाबले चाहिँ पहिला के गर्छौँ त, रानी भनेर पढ्नु भएको छ तपाईँले। यो के त भूस्वामित्वको हिसाबले रानी भनेको राबाट राष्ट्रिय वन, निबाट निजी वन पढ्नु भएको छ होइन। राबाट राष्ट्रिय, अर्को निबाट निजी, निजी वन होइन, राष्ट्रिय वन र निजी वन पढ्नु भएको छ तपाईँले। यो चाहिँ के भयो त भूस्वामित्वको हिसाबले भएको थियो। तर यो राष्ट्रिय पनि फेरि हामीले के गरेका छौँ त, यसै यो राष्ट्रिय वनलाई चाहिँ के गरेको त विभाजित गरेको, वर्गीकरण गरेको है, विभाजन गरेको राष्ट्रिय वनलाई। सो यो गर्दै गर्दाखेरि चाहिँ हाल वन ऐन अनुसार चाहिँ राष्ट्रिय वनलाई कति प्रकारमा विभाजित गरेको छ भने नि ए 3 प्रकार, बी 4 प्रकार, सी 5 प्रकार, डी 6 प्रकार। यो क्वेसन सोधेको पनि हो, सिम्पल छ, सजिलो छ। Option D is the right answer. यस्तो क्वेसन सोध्यो भने गर्न सकिन्छ नि होइन परीक्षामा, यस्तो क्वेसन परीक्षामा आयो भने गर्न सकिन्छ नि मजाले है। ल सकिन्छ, ल ठिक छ। ल अब अर्को क्वेसनमा जाउँ है, अर्को क्वेसनतर्फ लागौँ। ल क्वेसन नम्बर 45, अलिक छिटो छिटो गरौँ है, आज अर्को सेट भ्याउने भन्ने हो। वन रक्षकले कसको माताहतमा रही तोकेको जिम्मेवारी पुरा गर्नुपर्छ? ए प्रदेश वन निर्देशक, बी डिभिजन वन अधिकृत, सी सहायक वन अधिकृत, डी रेन्जर। एउटा वन रक्षक जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरू वन रक्षकले चाहिँ कसको माताहतमा रहेर चाहिँ काम गर्ने हो प्लस भन्न खोजेको है, क्वेसन बुझ्न पर्यो। कसको माताहतमा रहेर चाहिँ तपाईँहरूले चाहिँ काम गर्ने हो है, वन रक्षकले कसको माताहतमा रहेर चाहिँ जिम्मेवारी पुरा गर्ने हो है। सिम्पल छ, यसको सही उत्तर के हो त अप्सन सी। अब अहिले सहायक भन्ने शब्द हटाइसकेको छ, वन अधिकृत सम्झिने। अनि तपाईँहरू वन रक्षक कहाँ पर्ने त भने यो चाहिँ सब डिभिजन वन कार्यालयमा तपाईँहरू है, सब डिभिजन वन कार्यालय, डिबिका लेखिदिन्छु, सब डिभिजन वन कार्यालयमा पर्ने कुराहरू हो। ल है, वन रक्षक कसको माताहतमा रहन्छ अथवा चाहिँ कुन कार्यालयको माताहतमा रहन्छ भने पनि त्यही सब डिभिजन वन कार्यालयको अथवा चाहिँ वन अधिकृतको माताहतमा भनेर सम्झिने। सबै वन कार्यालयमा चाहिँ फेरि वन अधिकृत नै प्रमुख हुन्छ भन्ने हुँदैन, रेन्जर पनि हुन्छ है, त्यो बुझ्नलाई हो, तर नर्मली वन अधिकृतलाई लिने। ल 46 नम्बरको प्रश्न हेरौँ।
दिएका मध्ये कुन प्रजातिको चाहिँ वन्यजन्तु कोशी प्रदेशमा पाइँदैन? यहाँ दिएका अप्सनहरूमध्ये कुन चाहिँ कोशी प्रदेशमा पाइँदैन भनेको छ? ए गौरी गाई, बी कृष्णसार, सी बाह्रसिंगे, डी माथिका सबै। कुन जनावर चाहिँ कोशी प्रदेशमा पाउँदैन? कमेन्ट गर्दै जानुहोस् है। दिएका अप्सनहरू जुन छ त्यो दिएको अप्सनहरूमध्ये चाहिँ कोशी प्रदेशमा नपाइने चाहिँ कुन हो त? के को कञ्चनजङ्घा अप्सन आइरहेछ भने मैले यहाँ कञ्चनजङ्घा कहाँ कुराहरू छ र? विशाल चौधरी कमेन्ट के गरेको देखिरहेको छु मैले, त्यो त कञ्चनजङ्घा अप्सन कहाँ छ? यहाँ छ कुनै आयो कुनै कञ्चनजङ्घा अप्सन? क्लासमा फोकस गर्नुहोस् है, क्लासमा फोकस गर्नुहोस्। मैले बेला बेला कमेन्ट हेरिरहेको छु तपाईँहरूको है। ल क्वेसन एउटा छ, कमेन्ट एउटा गरेर त्यो सोधेको क्वेसनको एन्सर दिनुहोस् है। दिएका मध्ये कुन प्रजाति चाहिँ वन्यजन्तु कोशी प्रदेशमा पाइँदैन भनेको छ है। सो माथिका सबै हुने हो है। ल option D is the right answer. अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 47। कोशी प्रदेशको एकमात्र संरक्षण क्षेत्र कुन हो? है एउटा मात्र चाहिँ संरक्षण क्षेत्र कुन हो? A Kanchenjunga, B Manaslu, C Annapurna, D Apinampa है। यसको के हो त? Option A is the right answer, Kanchenjunga, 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 Kanchenjunga है। ल यसको स्थापना कहिले भएको अरे? यस्तो 2054 सालमा है। 2054 सालमा स्थापना भएको। र कञ्चनजङ्घा के हो त भन्यो भने स्थानीयलाई है, स्थानीयलाई चाहिँ संरक्षण गर्ने र उपयोग गर्ने व्यवस्था स्थानीय जनतालाई दिएको, स्थानीय जनतालाई चाहिँ जिम्मेवारी दिएको है। यस्तो संरक्षण क्षेत्र यो चाहिँ है। कञ्चनजङ्घा भनेको तपाईँलाई चाहिँ स्थानीय स्तरलाई दिएको भनेर सम्झिनुहोस् तपाईँले है। स्थानीय कुन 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 संरक्षण क्षेत्र चाहिँ स्थानीय स्तरले चाहिँ संरक्षण र व्यवस्थापन गर्दै आएको छन् भनेर परीक्षामा सोधिन सक्छ, तपाईँले चाहिँ कञ्चनजङ्घा भनेर सम्झिनु पर्यो। 2054 सालमा स्थापना भएको यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल आज साह्रै आँखा पनि दुखिसक्यो है। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 48मा है। कोशी प्रदेशको कतिवटा स्थानीय तहमा वन क्षेत्र छैन? ए 84वटा, बी 9वटा, सी 13वटा, डी 106वटा। कोशी प्रदेशको कतिवटा स्थानीय तहमा वन क्षेत्रै छैन है? कतिवटा क्षेत्रमा चाहिँ वन क्षेत्रै छैन, शून्य अथवा जिरो छ है। हेर्नुहोस् है, ए 84वटा, बी 9वटा, सी 13वटा, डी 106वटा। यसको सिम्पल एन्सर हो कोशीको भन्यो भने 13वटा, option C is the right answer है, 13वटा। र नेपालको भन्यो भने नेपालको कति छ त? नेपालका 106वटामा छैन र कोशीको चाहिँ 13वटामा छैन भनेर सम्झिनु पर्यो। कोशीको 13वटा, नेपालको चाहिँ 106वटा भनेर जान्नु पर्यो है। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 49मा कोशी प्रदेशमा कतिवटा वन तथा जलाधार व्यवस्थापन कार्यालय छन्? ए 2वटा, बी 15वटा, सी 5वटा, डी 14वटा है। ल जलाधार व्यवस्थापन कार्यालय कतिवटा छन् भने कोशी प्रदेशमा जम्मा 2वटा छन् है। Option A is the right answer, option A is the right answer है। ल क्वेसन नम्बर 50मा जाउँ, 50 नम्बरको प्रश्न, दिएका मध्ये निजी वन दर्ताको प्रमाणपत्र दिने अधिकारी को हुन्? है निजी वनको दर्ताको प्रमाणपत्र दिने व्यक्ति, अधिकारी, कर्मचारी भनेर जुनसुकै सम्झिनुहोस्, त्यो चाहिँ को हुन् भनेर सोधेको छ। ए सम्बन्धित प्रदेश वन निर्देशक, बी सम्बन्धित डिभिजन वन अधिकृत, सी सम्बन्धित सहायक वन अधिकृत, डी प्रमुख प्रशासकीय अधिकृत है। डी प्रमुख प्रशासकीय अधिकृत। ल कमेन्ट गर्दै जानुहोस् है त। तपाईँलाई चाहिँ निजी वन दर्ताको प्रमाणपत्र दिने अधिकारी को हुन् है? निजी वनको दर्ताको प्रमाणपत्र कसले दिन्छ भन्न खोजेको, कसले दिँदो रहेछ भनेर सम्झिने है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन डी सम्बन्धित प्रमुख प्रशासकीय अधिकारी अथवा चाहिँ अधिकृत लेभल भनौँ न, स्थानीय तह कार्यकारी भन्छ नि, हो उसले चाहिँ के भन्छ निजी वनको चाहिँ प्रमाणपत्र दिने हो है। अब त्यो प्रमाणपत्रको तपाईँले सिम्पल बुझ्ने नियमावली अनुसार चाहिँ तपाईँलाई चाहिँ 25 रुपियाँ लाग्छ भनेर सम्झिनु, 25 रुपियाँ है।
तर तपाईँलाई चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, निजी वन दर्ताको चाहिँ यो सिफारिस भन्ने, सिफारिस कसले गर्छ भने सिफारिस कहिले पनि डिएफओले गर्ने, सिफारिस मात्र गर्ने। धेरै जसो विद्यार्थीले के लगाएको हुन्छन् भन्दाखेरि चाहिँ निजी वन दर्ताको पनि प्रमाणपत्र डिएफओले दिन्छ भन्ने हुन्छ। डिएफओले प्रमाणपत्र निजी वनको दिँदैन, निजी वनको स्थानीय तहसँग नजिक हुन्छ, सब डिभिजन वन कार्यालयसँग नजिक हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले के बुझ्ने त भन्दाखेरि चाहिँ सिफारिस चाहिँ डिएफओले गरिदिने हो, डिभिजन वन कार्यालयले वा डिभिजन वन अधिकृतले चाहिँ सिफारिस गरिदिने हो। तर है त्यो प्रमाणपत्र उपलब्ध गराउने भनेको चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेर बुझ्ने है। ल भइहाल्यो। अब 51 नम्बर क्वेसनमा जाउँ। कस्तो वन क्षेत्रमा नेपाली नागरिकको घरपालुवा जन्तुलाई मात्र चरीचरण गर्न दिने व्यवस्था रहेको छ? ए राष्ट्रिय वन, बी संरक्षित क्षेत्र, सी निजी वन, डी माथिका कुनै पनि होइनन्। है कस्तो क्षेत्रमा चाहिँ नेपाली होइन नेपालीको चाहिँ मात्रै यो चरीचरण गर्न, नेपाली पशुहरूलाई होइन, नेपाली नागरिकहरूलाई चाहिँ पशु चरीचरण गर्न मात्रै व्यवस्था छ, अरूलाई चाहिँ छैन भन्नु खोजेको है। कस्तो भन्दाखेरि चाहिँ यसको सही उत्तर के हो त? राष्ट्रिय वन है। यसको सिम्पल चाहिँ एन्सर चाहिँ सजिलो छ, राष्ट्रिय वन सम्झिने। Option A is the right answer, option A is the right answer, राष्ट्रिय वन। क्वेसन नम्बर 52मा छ। 52 क्वेसन यस प्रकार रहेको छ। एक भारी भन्नाले कति किलोग्राम तौललाई जान्नुपर्छ? एक भारी भनेको चाहिँ कति हो त भनेर सोध्यो भने तपाईँले चाहिँ जान्न पर्यो। एक भारी है, एक भारीमा चाहिँ कति वेट हुन्छ, कति केजी हुन्छ भन्नु खोजेको। ए 100 किलोग्राम हुन्छ, बी 50 किलोग्राम हुन्छ, सी 30 किलोग्राम हुन्छ अथवा डी 25 किलोग्राम हुन्छ। कति केजी हुन्छ भन्नु खोजेको एक भारी दाउरामा है। ल यसको सही उत्तर के हो त? जम्मा 30 किलोग्राम हुन्छ, 30 केजी हुन्छ। तर एक चट्टामा है, चट्टा भन्यो भने एक चट्टामा कति हुन्छ त? एक चट्टामा कति हुन्छ भने नि 20 इन्टु 5 इन्टु 5 भनेको कति हो? 500 घनफिट होइन, 500 घनफिट भन्ने, अथवा त्यो भनेको 333.33 घनफिट। ल 333.33 घनफिट भनेर बुझ्ने। ल अर्को भनेको चाहिँ प्रमाणपत्र लिनका लागि चाहिँ कति दस्तुर? क्वेसन यहाँ 52, यो 53 हो है, 5 र 3 53 नम्बर क्वेसन। ल 53 नम्बर क्वेसन हेर्नुहोस् है, प्रमाणपत्र लिनका लागि चाहिँ कति दस्तुर राजस्व बुझाउनु? यो कुन प्रमाणपत्र क्वेसन अलिकति हाफ कटेर आएको रहेछ यहाँ चाहिँ है। अब यहाँ चाहिँ तपाईँले बुझ्नुहोस्। ल ठिकै छ। निजी वनको चाहिँ प्रमाणपत्र लिनको लागि चाहिँ कति तपाईँले चाहिँ दस्तुर राजस्व बुझाउनुपर्छ भनेर सोध्यो भने यसको चाहिँ तपाईँले चाहिँ यहाँ निजी राख्नुहोस् है त, निजी वनको। ल निजी वनको प्रमाणपत्र है, निजी वनको प्रमाणपत्र लिनु पर्यो भने सङ्घीय वन नियमावली बमोजिम कति दस्तुर राजस्व बुझाउनुपर्छ भनेर बुझ्नु पर्यो। ए 500, बी 25, सी 100, डी 1000। यसको सही उत्तर के मान्नु होला? 25 रुपियाँ मान्नु होला है त क्वेसन अनुसार चाहिँ। ल निजी वन भन्यो भने 25 रुपियाँ। ल क्वेसन नम्बर 54मा जाउँ। 54 नम्बरको क्वेसन नम्बर यस प्रकार रहेको छ। कार्यालय परिसरमा रहेका रुखहरू हटाउनका लागि कसले स्वीकृति दिने व्यवस्था छ? कार्यालय वरिपरि कार्यालय परिसरमा चाहिँ रुखहरू छन् भने ती रुखहरू हटाउन अनुमति कसले दिन्छ भनेको छ। ए सहायक वन अधिकृत, डी डिभिजन वन अधिकृत, सी प्रमुख जिल्ला अधिकारी, डी जिल्ला समन्वय प्रमुख है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो डिभिजन वन अधिकृत है। सिम्पल छ, अप्सन बी डिभिजन वन अधिकृतले लगाउँछ भनेर चाहिँ बुझ्नु पर्यो है। ल क्वेसन नम्बर 55मा जाउँ। 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ। खयर काठको जरा ठुटा समेत बिक्री वितरण के का आधारमा गरिन्छ? यो क्वेसन सोधेको क्वेसन हो है, कमेन्ट गर्दै जानुहोस्। मनोजजी, मनोज महतजी है। ल गर्मी छ, गाह्रो छ होइन, पढ्न गाह्रो छ नि, गर्मी छ के गर्नु, पढ्नु पर्यो, ठिकै छ। पछि एसी भएको रुममा बस्ने जागिर खाएपछि त होइन। ल मुस्कान चाहिँ एकदमै मिठो मुस्कान दिनुहुन्छ तपाईँले, राम्रोसँग पढ्नु होला है, राम्रोसँग पढ्नु होला। ल यसको कमेन्ट गर्दै जानुहोस् त। खयर काठको जरा ठुटा समेतको बिक्री वितरण के का आधारमा गर्न सकिन्छ? ए लम्बाइको आधारमा हो कि, बी तौलको आधारमा हो कि, सी चट्टाको आधारमा हो कि, डी भारीको आधारमा, के का आधारमा गर्न सकिन्छ भने नि यो सोधेको क्वेसन हो पास्ट इयरमा। यसको सही उत्तर के हो त?
खयर काठको जरा ठुटालाई चाहिँ हामीले चाहिँ के का आधारमा बिक्री गर्छौँ त भन्यो भने यो चाहिँ हामीले वेट अथवा तौलको हिसाबले चाहिँ गर्ने गर्दछौँ है। यसको सही सही एन्सर के हो त? यसको तौल अथवा चाहिँ वेटको हिसाबले है, केजीको हिसाबले, केजी भन्नुहोस् वेट भन्नुहोस्, त्यसको हिसाबले हामी बिक्री गर्ने गर्दछौँ भनेर सम्झिनु पर्यो तपाईँहरूले है। अब खयरबाट चाहिँ हेर्नुहोस् है, खयरबाट चाहिँ यो कत्था जुन चाहिँ यो कत्था बनाउने कुराहरू है, कत्था भनेको चाहिँ भित्री हार्टवुड जुन हुन्छ, हार्ट भित्री भाग हार्टवुड, त्यसबाट बनाउने हो है। के का लागि बनाउने भने तपाईँले चाहिँ पानको लागि, पान बनाउनको पानमा प्रयोग गरिन्छ, पानमा प्रयोग गरिने हो। त्यसरी चाहिँ औषधिमा, छाला प्रशोधनमा, छाला प्रशोधन गर्नमा, यी कार्यहरूमा प्रयोग गर्ने गरिन्छ है। के त कत्था, यो कत्था चाहिँ यिनीहरूमा प्रयोग गरिन्छ भनेर चाहिँ जान्नु होला। ल केजीको हिसाबले वेट बिक्री हुँदो रहेछ भनेर सम्झिनु होला। ल ल अर्को जाउँ, 40 रुपियाँ छ, ल भइहाल्यो। 56मा हेर्नुहोस्, नेपालमा देवदारको वन मुख्यतः कुन उचाइमा पाइन्छ है? नेपालमा देवदारको वन मुख्यतः कुन उचाइमा पाइन्छ? कतिसम्मको उचाइमा चाहिँ देवदार पाइन्छ भन्नु खोजेको है। ल सबैले 56 नम्बरको क्वेसन कमेन्ट गर्दै जानुहोस् त। देवदार है, सबैले कमेन्ट गर्दै जानुहोस् त है, सबैले चाहिँ कमेन्ट गर्दै जानुहोस्। यो देवदारको वन मुख्यतः चाहिँ कति उचाइमा चाहिँ हामीले देवदार पाउँछ है? देवदार एउटा प्रमुख प्रजाति पनि हो। मैले तपाईँलाई बिहान चाहिँ त्यो कमान्डो क्लासमा पढाएको छु प्रजाति विशेष है, भिभिआई छ त्यो भिभिआई छ है। ल कसैले एक लेख्नु भएको छ, कसैले बी, कति उचाइमा पाउँछ देवदार? अरे नेपालमा चाहिँ देवदारको वन मुख्यतः कति उचाइमा पाउँछ? देवदार के हो? देवदार रुख हो। देवदारको अहिलेसम्म रुख चिन्नु भएको छैन र? ल अप्सन ए हो कि 1500देखि 3300 मिटरसम्मको आसपासमा पाउँछ कि, अथवा 2600देखि सरी 1600देखि 3000 मिटरको आसपासमा पाउँछ कि, 1900देखि लिएर चाहिँ 2600 मिटरको आसपासमा पाउँछ कि, वा 2000देखि लिएर 3400 मिटरको आसपासमा पाउँछ? कति एभरेजभित्र कतिमा पर्छ भन्नु खोजेको? कमेन्ट गर्नुहोस् है, कमेन्ट अल्छी नगर्नुहोस्। यहाँ अल्छी गऱ्यो भने परीक्षाले तपाईँले त्यो क्वेसन पेपरले पनि तपाईँमाथि अल्छी गर्छ। ल यसको सही उत्तर के हो त? अप्सन सी है, 1900देखि लिएर 2600 मिटरको आसपासमा चाहिँ देवदार पाउने गर्दछ। ल अर्को क्वेसन 57 नम्बरको क्वेसन नम्बर 57 यस प्रकार रहेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशबाट 2020मा प्रकाशित कोशी प्रदेशमा फुल फुल्ने वनस्पतिहरू चाहिँ पुस्तिकामा चाहिँ कति प्रकारका रुख प्रजातिहरू चाहिँ अभिलेख गरिएको छ भन्ने छ है। बिहानै मैले तपाईँलाई चाहिँ कोशी प्रदेशको बिहान पढाएको छु है, बिहान पढाएको छु, बिहानको तपाईँलाई कमान्डो क्लासमा विशेष गरी पढाएको छु। हेर्नुहोस् त, पासमा सोधेको क्वेसन यहाँ आइदिएको छ, त्यही तपाईँलाई बिहान क्लासमा पढाएको थिएँ है। कमान्डो क्लास पढेको विद्यार्थीले त प्रयागपूर्वक पार्नु पऱ्यो। कमान्डो क्लासको यहाँ जोइन हुनुहुन्छ कि हुनुहुन्न? ल त्यहाँ त तपाईँलाई चाहिँ सबै प्रजाति विशेष पढाएको छु डिटेल है, त्यो ख्याल गर्नुहोस्, त्यो पढ्नुहोस् सबैले। ल यसको एन्सर के हो त? सिम्पल छ, ए हो कि 2303 हो कि 273 हो कि 398 हो कि 350 हो है। कोशी प्रदेशमा चाहिँ फुल फुल्ने वनस्पतिहरू कति छन् भन्ने हो है। फुल फुल्ने वनस्पति कति छन् भनेर सोधिहाल्यो भने के लगाउने त भन्दाखेरि चाहिँ तपाईँलाई कोशी प्रदेशमा चाहिँ अप्सन सी 398 टिक लगाउने है, 398 है। कोशी प्रदेशमा चाहिँ रैथाने भन्यो भने है, रैथाने प्रजाति भन्यो भने कति छन् त भने रैथाने भन्यो भने तपाईँले चाहिँ 74वटा भन्ने। नेपालमा भन्यो भने तपाईँलाई थाहा छ नेपालको फुल फुल्ने नफुल्ने रैथाने प्रजाति कति छन् भन्यो भने 542वटा छन् है। यो चाहिँ कोशीको है। ल ल option C is the right answer है। ल अर्को क्वेसन, क्वेसन नम्बर 58मा जाउँ, अन्तिम लगभग अन्तिम अन्तिममा छौँ। पिप्लाको प्रयोग हुने भाग कुन हो है? पिप्लाको कुन भाग चाहिँ प्रयोग हुन्छ?
कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट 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 गर्दै जानुहोस् है। ल क्वेसन नम्बर 58 हेर्नुहोस्, पिप्लाको प्रयोग हुने भाग कुन हो? कुन भाग चाहिँ पिप्लाको प्रयोग हुन्छ भनेर सोधेको छ। सबैले कमेन्ट गर्नुहोस् है। पिप्ला तपाईँहरूले पढ्नु भएको छ है। पिप्ला तपाईँले त्यो 33 प्रजातिको हेर्नुहोस् है, यो 33 प्रजातिको तपाईँले त्यो जडीबुटी प्र्याकप्रुक पारेको हुनुपर्छ। परीक्षामा सोध्ने क्वेसन नै त्यही हो है। त्यो 33 प्रजातिका जुन आर्थिक प्राथमिकता परेका है, आर्थिक प्राथमिकता परेका जुन जडीबुटी पढाएको छु है, प्राथमिकता, त्यो 33 प्रजातिको आर्थिक प्राथमिकतामा परेका जति छन् त्यो चाहिँ तपाईँले चाहिँ पढेको हुनुपर्छ। त्यसको चाहिँ कुन भाग प्रयोग हुन्छ, कति उचाइमा पाउँछ, त्यसको औषधि गुण के छ है, यी कुराहरू चाहिँ जानेको हुनुपर्छ। कस्तो छ त्यो प्रजाति हिसाबले चाहिँ कस्तो, कति उचाइमा पाउँछ, के गुण छ, औषधि त्यसको औषधि उपचारको गुण के छ त, यो क्वेसनहरू पासमा सोधेको छ, यो कुराहरू जान्नु होला तपाईँहरूले है। सो 58 नम्बरको हेर्नुहोस्, यसको सही उत्तर के हो त? अप्सन ए फल र डाँठ भनेर सम्झिने है। पिप्लाको प्रयोग हुने भाग भनेको चाहिँ के हो भने फल र डाँठ भनेर चाहिँ जान्नु तपाईँहरूले। सो यो अप्सन 58को चाहिँ अप्सन चाहिँ ए भनेर बुझ्नु होला है। ल option A is the right answer है। ल यसको क्लियर भयो, अब अगाडि जाउँ है। अब 58को भयो, आउँछ आउँछ राजेश्वर राज, पेसेन्ट लेभल बढाउनु पऱ्यो है, के पनि भएको छैन। ल वेट गर्नुहोस्, त्यहाँ तपाईँले टाइम दिएको। ल अर्को क्वेसनमा जाउँ। पिप्लाको प्रयोग हुने भाग थाहा भयो, यो 33वटा सबैले पढ्ने है। यहाँ क्वेसन एउटा आउनुको अर्थ के हो त भन्दाखेरि चाहिँ यो क्वेसन कहाँ कहाँबाट आउँदो रहेछ भन्ने जान्नु पऱ्यो पहिला। सिलेबसमा पनि कस्तो खालको क्वेसनहरू सोध्ने रहेछ, त्यो आर्थिक प्राथमिकता जडीबुटीको तपाईँले चाहिँ त्यो प्रजातिको किसिम पढ्ने, पाँचवटा कुरालाई चाहिँ छोड्दै नछोड्ने। एउटा प्रजाति किसिम, सक्दो वैज्ञानिक नाम पनि कण्ठ पार्ने कहिलेकाहीँ है, वैज्ञानिक नाम पनि सोधिरहेको हुन्छ। जस्तै पहिला यो सुदूरपश्चिम प्रदेशमा चाहिँ टिमुरको वैज्ञानिक नाम के हो भनेर सोधेको छ, टिमुरको वैज्ञानिक नाम के हो भनेर सुदूरपश्चिम प्रदेशमा सोधिसकेको छ। अनि त्यो भएको हुनाले चाहिँ तपाईँलाई कहिलेकाहीँ यो जडीबुटीमा पनि तपाईँलाई वैज्ञानिक नाम सोधिन सक्छ, एर्सा गुम्बाको वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ है। हो, मैले पढाएको छु नि, टिपेर लफडा गऱ्यो भनेर चाहिँ मैले सूत्र सायद पढाएको छु, त्यो कुराहरू जान्नु पऱ्यो। पढाएको कुराहरूलाई चाहिँ मेसमराइज गर्नु पऱ्यो। हाम्रो क्लास त फेरि त्यो टिप्स ट्रिक्सबाट चल्ने हो होइन, त्यो हुनाले चाहिँ कण्ठस्थ छ तपाईँहरूलाई। सो मैले के भने, एउटा चाहिँ तपाईँलाई चाहिँ प्रजातिको किसिम है, वैज्ञानिक नाम, त्यो कस्तो किसिम हो, लहरा हो कि रुख हो कि, त्यो कुराहरू जान्नु पऱ्यो। तेस्रो भनेको चाहिँ तपाईँलाई चाहिँ औषधिको गुणहरू भएको है, औषधि गुण मुख्य रूपमा के का लागि चाहिँ उपचार गरिन्छ त, कुनै विशेषता छ नि, हो त्यो कुराहरू चाहिँ पढेको हुनु पऱ्यो है। कुन भाग प्रयोग हुन्छ, कुन भाग चाहिँ प्रयोग हुन्छ त, यो कुराहरू चाहिँ तपाईँले चाहिँ फोकस गर्नु होला है। अरू कुराहरू भन्दा पनि यिनीहरूलाई चाहिँ नछुटाउनु होला, त्यो 33वटै पढ्नु होला। अब लास्ट अन्तिम सेकेन्ड लास्ट भनौँ, कुन क्वेसन हेर्नुहोस् त, खयरको बिउ सङ्कलन समय कुन हो? कहिले चाहिँ खयरको बिउको हामीले सङ्कलन गर्दो रहेछौँ है? खयरको आकाशिया क्याटेच्यु, अहिले यसको नाम परिवर्तन भएको छ, सेनेगलिया क्याटेच्यु भन्छ यसलाई चाहिँ है। यसको चाहिँ हामीले चाहिँ कहिले चाहिँ हामीले चाहिँ बिउ सङ्कलन गर्छौँ है? ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् सबैले है। ए वैशाखदेखि जेठ महिना, वैशाख जेठमा हो कि, अथवा बी साउन असार साउनमा हो कि, अथवा चाहिँ सी भदौ असोजमा हो, वा अन्तिम भनेको पुस माघतिर हो। कहिले चाहिँ हामीले चाहिँ यो खयर प्रजातिको, अघि तपाईँले खयरको काठ पढ्नुभयो, कत्थाको कुराहरू गऱ्यौँ, अब खयरको चाहिँ बिउ कहिले सङ्कलन गर्दो रहेछौँ त है? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, अल्छी नगर्नुहोस्। ल खयरको बिउ सङ्कलन गर्ने समय कहिले हो विद्यार्थीवर्गहरू? ल लक्ष्मण कार्की पुस माघ, राजकुमारी चौधरी पुस माघ, D D, Kalpanaji D D D D D D B B B B भन्नुभएको छ। बी बी हो त, बी हो त विद्यार्थीवर्गहरू, मलाई थाहा छैन है, तपाईँले कमेन्ट गर्नुहोस् है। अब फेरि गाली खाने टाइम आएको छ, यो फिडब्याक सेसनमा त गाली खानुपर्छ तपाईँले, किनभने पढ्नुहुन्न विद्यार्थीलाई गाली खुवाएर खुवाएर पनि पढाउनु पर्छ, गाह्रो छ, केटाकेटीलाई पढाउनु जस्तो भएछ, गाह्रो छ, पढ्नु पऱ्यो है। पढाएको कुरा त सरसरी एन्सर आउनु पऱ्यो है, आँखा चिम्म गरेर टक्रक्कै एन्सर आउनु पऱ्यो। ल सो खयरको बिउ हामी कहिले सङ्कलन गर्छौँ त भन्यो भने कहिले गर्दो रहेछौँ त, कहिले गर्दो रहेछौँ त हामी त्यही जनवरी फेब्रुअरी भने पुस माघमा होइन। ल सकिहाल्यो नि, एन्सर के रहेछ त? Option D is the right answer है, पुस माघ। अघि बिबी लेख्नेले असार साउन भन्नुभएको थियो, असार साउन हुँदैन विद्यार्थीवर्गहरू, फोकस गर्नु पऱ्यो तपाईँहरूले है। तपाईँहरूको टाइम आउन मात्र बाँकी छ। यस्ता क्वेसनहरू आयो भने, समय आयो भने तपाईँ पनि के हो त, तपाईँ आफ्नो समयमा तपाईँको पनि के हो त, तारा जस्तै चम्किनुहुनेछ है। ख्याल गर्नुहोस्, तारा जस्तै तपाईँहरू पनि चम्किने हो एकपटक। अब जसरी गेम स्काउटले अहिले यति धेरैले नाम निकालेका छन्, वन रक्षकले पनि मैले चाहिँ त्यो अन्तर्वार्ता कतिको लिने समय नमिल्ने गरेर तपाईँहरूको त्यतिको धेरै म्यासेज आउँछ भन्ने आशा गरेको छु। अहिले जस्तै गेम स्काउटले गरेका छन्, सबै ठाउँबाट जसरी नाम निकालेका छन् है, त्यसरी तपाईँहरूको पनि सर मेरो नाम म सिफारिस भएँ, सर म सिफारिस भएँ भन्ने चाहिँ नामहरू आउनु पऱ्यो चट्ट पारेर। त्यसको लागि गहन अध्ययन गर्नुहोस्। अब अन्तिम क्वेसन हेरौँ त 60 नम्बरको, बर्रोको वैज्ञानिक नाम के हो है? है त्रिफला अन्तर्गत पर्ने एउटा यो बर्रो भन्ने प्रजाति सम्झिनुहोस्। हर्रो बर्रो अमला त्रिफला हुन् है। हर्रो बर्रो र अमला, के खान्छौ कमला सुन्तला र अमला भन्छ नि होइन, हर्रो बर्रो अमला, अब यो तिनवटा के हुन् त? त्रिफला हुन् है। त्रिफला तिनवटा फलको समूह त्रिफला हुन्। हर्रो बर्रो अमला के हुन् कहिले काहीँ सोधिन्छ, दिएका मध्ये त्रिफला कुन हो भनेर सोधिरहन्छ है। है ओहो पढिएको छैन क्या हो विद्यार्थीवर्गले है, कमेन्टै अर्को अर्कै छ है। ल बर्रोको वैज्ञानिक नाम के हो त भन्यो। ल हेर्नुहोस् है, त्रिफला हर्रो बर्रो अमला। ल सुन्नुहोस् त, अब त्रिफला हुन् भने बर्रोको वैज्ञानिक नाम के हो? A Terminalia tomentosa, B Terminalia chebula, C Terminalia bellirica, D Terminalia phyllanthus है। अब यस्तो क्वेसन आयो वैज्ञानिक नाम आएन भने गर्ने के त? त्यतिखेर हे भौमान भन्ने होइन, त्यतिखेर गर्ने के त भन्दाखेरि चाहिँ अब आएन भने यसलाई आइडिया लगाउने है। यसलाई के गर्ने त भन्दाखेरि चाहिँ अब बर्रोको वैज्ञानिक नाम के हो भनेर सोधेको खण्डमा हेर्नुहोस् है, टर्मेलिया टोमेन्टोसा, टोमेन्टोसा भनेको चाहिँ यो साज हो, यो सकियो है। टर्मेलिया चेबुला भन्ने अहिले कुरा गरौँला। हेर्नुहोस् है, यो टर्मेलिया फिलान्थस हुँदैन, तर तपाईँलाई चाहिँ यो फिलान्थस भन्ने चाहिँ अमला प्रजातिमा जोडिन जान्छ है। यो कुराहरू पनि भएन। टी फर टमला, हेर्नुहोस् है, बर्रो, बी फर बर्रो, बी फर बेलारिका, सम्झिनु पऱ्यो कि बर्रो बेलारिका भनेर चाहिँ यहाँनिर यति पछाडिको जान्नु पऱ्यो। टर्मेलिया शब्द सबै हेर्नुहोस् त, सबैको अगाडि टर्मेलिया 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 शब्द छ नि, यो त एउटै भयो, पछाडिको यो अलिकति फरक भनेको यसले त फरक पारेको नि। तर बर्रो भनेको छ, बी फर बर्रो, बी फर बेलारिका भनेर सम्झिनु पऱ्यो। त्यही भएर बर्रोको के रहेछ त? बेलारिका रहेछ। Option C is the right answer है। वैज्ञानिक नाम उस्तै उस्तै हुन जान्छ, जिब्रो नेपाली र अङ्ग्रेजी अलिकति बेटारेर भन्ने, गाईखाने भाषा भनेको अलिकति फरक हुन्छ। ल अब यो कुराहरू बुझ्नु पर्यो। टर्मेलिया बेलारिका भनेको चाहिँ बर्रो भनेर सम्झिनु पर्यो। अनि हर्रो भन्यो भने चेबुला सम्झिनु पर्यो है। हरियो चिज चपाउनु पर्छ भनेर सम्झिनु पर्यो, यो हर्रो है। हर्रो, हर्रोको के हो त? टर्मेलिया चेबुला भनेको हर्रो भनेर सम्झिनु पर्यो। बेलारिका भनेको चाहिँ बर्रो भनेर सम्झिनु पर्यो है। फिलान्थस इम्लिका भनेको चाहिँ ल अमला भइ नै हाल्यो है, जान्नुभयो नि है। बेलारिका भनेको बर्रो, क्वेसनले बर्रोको वैज्ञानिक नाम के सोधेको छ यो जान्नु पर्यो है। फिलान्थस इम्लिका भनेको भए चाहिँ अमला। अब हर्रो बर्रो अमला चाहिँ के हुन् त? त्रिफला हुन् भनेर सम्झिनु होला है। सो आजको प्याटर्न यति नै रहेको छ है।
सो बुबाले गाली गरेको छोरा, गुरुले गाली गरेको शिष्य र सुनारले पिटेको सुन चाहिँ सधैँ के हुन्छ त? गहना हुन्छ। सो तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ क्लासमा तपाईँहरूले के भए पनि सो मनज्ञ तरिकाले पढ्ने है। जुनसुकै गुरुले तपाईँलाई चाहिँ सकारात्मक पोजिटिभ एन्सर दिन्छ भने ग्रहण गर्न सक्नुपर्छ। मान्छे तब सक्सेस हुन्छ जब उसले चाहिँ आफ्नो सबैभन्दा तुच्छ कुराहरू चाहिँ सुन्न सक्छ, त्यसलाई चाहिँ सहन सक्छ, त्यो सबैभन्दा अब्बल हो भनेर बुझ्नु होला है। सो त्यति नै हो विद्यार्थीवर्गहरू। सो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है गएर चाहिँ, कतिपयले गर्नु भएको छैन भने त्यहाँ पनि गर्नु होला। त्यहाँ पनि केही दिनपछि चाहिँ त्यो भिडियो सेसनहरू आउन सक्छ है। सो त्यहाँ पनि त्यो चेक गर्नु होला। त्यति नै हो, बाँकी हामी भोलि नयाँ सेट प्र्याक्टिस गर्छौँ है। र पास्टमा सोधेका कतिपय क्वेसनहरू चाहिँ युट्युब भिडियोमा अलरेडी छ। धेरै जसो विद्यार्थीहरूले चाहिँ युट्युब भिडियो हेरेर मात्र पनि नाम निकाल्नु भएको छ है। त्यो भएको हुनाले चाहिँ त्यो युट्युब भिडियोको भिडियोहरू पनि फुर्सदको बेला चाहिँ यसो हेर्ने र रिभाइज गर्ने। कतिपय क्वेसनहरू चाहिँ पास्टमा सोधेका क्वेसनहरू युट्युबमा राखिदिएको छ। त्यो पहिलाको धेरै जसो विद्यार्थीहरू चाहिँ अहिले पनि त्यो युट्युब भिडियो हेरेर चाहिँ धेरैले नाम निकालेका पनि छन् वन रक्षक र गेम स्क्वाडमा, कतिपयले जागिर खाएका पनि छन् त्यसैबाट। त्यो भएको हुनाले चाहिँ यो हाम्रो अफिसियल च्यानलमा त्यो आधिकारिक हो होइन, वनको मात्रै छ। त्यही भएर चाहिँ हामीले त्योमा गएर ती भिडियोहरूलाई पनि तपाईँले फुर्सदको बेला दिउँसो अरू भिडियो हेर्नुभन्दा, अब यो लेडिजहरूले टिकटक हेर्नुभन्दा होइन, तपाईँले चाहिँ त्यो भिडियो हेर्ने सर र कुनै एउटा भिडियो चाहिँ पिकअप गऱ्यो भने त्यहाँ त 60वटा क्वेसन डिस्कसन भएको छ भने त्यो 60वटा भनेको 600वटा क्वेसन डिस्कसन गर्नु हो। किनभने हाम्रो त पढाइको त थाहा छ नि, एउटा क्वेसनको चाहिँ हामीले दुनियाँदारी कुराहरू चाहिँ छलफल गर्छौँ, चार चार चौतर्फी रूपमा चाहिँ डिस्कसन भएको हुनाले चाहिँ सजिलो हुन्छ है। त्यसरी चाहिँ तपाईँले चाहिँ त्यहाँ पढ्नु होला। ल